ल ल हेर्नुहोस् त, बल्ल रेकर्डिङमा गयो। ल हामीलाई गिभन के के छ हेर्नुहोस् त। ल हामीलाई गिभनमा छ y is equal to x square plus 1 हैन, यो हाम्रो फङ्सन दिइरहेछ। भनेपछि यसलाई हामीले चाहिँ यस्तो लेख्न पाइयो, therefore fx equal to x square plus 1 लेख्न पाइयो है। ल अनि त्यसपछि गएर हामीले डेल्टा एक्स दिएको छ भने ल यसलाई इक्वेसन 2 मानिदिउँ। सो अल्सो ल हेर्नुहोस् है, यहाँबाट हाम्रो f of x plus delta x कति हुन्छ होला? ल एक्सको ठाउँमा यक्स प्लस डेल्टा एक्स लेख्नुभयो भने this will be x plus delta एक्सको square अनि प्लस 1 हुन्छ है। F of x plus delta x भनेको यक्स प्लस डेल्टा एक्सको स्क्वायर प्लस 1। अनि त्यसपछि गएर अल्सो ल अल्सो एफ ड्यास एक्स यसको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त? यो फङ्सनको डेरिभेटिभ कति हुन्छ? स्पिक। एक्स स्क्वायर प्लस 1 को डेरिभेटिभ कति हुन्छ? डेरिभेटिभ एक्स स्क्वायर प्लस 1 को डेरिभेटिभ कति हुन्छ?
2x हो सर।
हो, 2x हुन्छ। गुड, 2x। अनि अल्सो अरू कुरा हामीलाई के के दिएको छ ल हेर्नुहोस् त। ल एक्स इक्वल टु 2 दिएको छ अनि delta x is equal to 0.01 दिएछ। सो डेल्टा एक्स भनेको डिएक्स पनि हो है। डेल्टा एक्स र डिएक्स सेम हुन्छन्, तर डेल्टा वाइ र डिवाई सेम होइन। डेल्टा वाइ भनेको actual change in y, dy भनेको approximate change in y। Delta x र डिएक्स चाहिँ जहिले पनि सेम हुन्छन् है। ल अब यति कुरा हाम्रो गिभन पार्टका भए। हामीलाई फङ्सन दिएको छ एफएक्स मानिदिने, f of x plus delta x निकालिदिने अनि एफ ड्यास एक्स निकालिदिने, एक्स दिएको छ डेल्टा एक्स दिएको छ। ल अब यसपछि हामीलाई के के निकाल्नु पर्ने छ हेर्नुहोस् है। नाउ हामीलाई निकाल्नु पर्ने छ डेल्टा वाइ। सो डेल्टा वाइको फर्मुला हामीले के पढेछौँ? F of x plus delta x minus fx, यो पढेका छौँ हैन। सो अब यहाँ हेर्नुहोस् त, हामीसँग f of x plus delta x कति छ? It is x plus delta x को स्क्वायर माइनस 1 अनि माइनस एफएक्स कति छ भन्दा एक्स स्क्वायर प्लस 1 यो छ। अब यसमा हामीले सबै भ्यालुज राखौँ, तर हामीले सबै भ्यालु दिएको छ। एक्स भनेको 2 प्लस डेल्टा एक्स भनेको 0.01 को स्क्वायर माइनस 1 अनि माइनस एक्स भनेको 2 स्क्वायर अनि प्लस 1, सरी यो प्लस 1 हो, यहाँ प्लस 1 है, यहाँ प्लस 1 अनि यहाँ पनि के भयो 2 स्क्वायर प्लस 1। ल अब यसलाई क्यालकुलेट गर्नुहोस् कति आउँछ। ल यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ? ल you can use your calculator also. ल यसलाई एकैचोटि क्यालकुलेटरमा पुरै हान्नुहोस् त। ल ओके, यो गर्दाखेरि के आउँछ भन्दा ब्राकेटमा फेरि ब्राकेट अनि 2 प्लस 0.01 अनि bracket close whole square plus 1 फेरि ब्राकेट क्लोज अनि माइनस फेरि ब्राकेट 2 को स्क्वायर प्लस 1 ब्राकेट क्लोज। ल कति आयो हेरौँ त। ल 0.0401 आयो हैन। सो it is 0.0401 आएको छ सबैजनाको डेल्टा वाइ यति आयो। ल 0.0401।
सर
हजुर,
त्यो f x plus del x equals to x plus del x whole square plus 1 निर बुझाइदिनु न।
त्यहाँनिर ल एकचोटि फेरि हेर है त। ल यसमा हामीलाई जस्तै यहाँ हेर, हामीलाई यहाँ फङ्सन दिएको छ हैन, एफएक्स इक्वल टु के दिएको छ? एक्स स्क्वायर प्लस 1 दिएछ। भनेपछि अब हामीले यसमा के गरौँ भन्दा एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स राख त। डेल्टा एक्स भनेको स्मल इन्क्रिमेन्ट इन एक्स हो नि, एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स राख। ल एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स राख्यो भने के आउँछ? This will be x plus delta x को स्क्वायर प्लस 1। बुझ्यौ? यक्सको ठाउँमा यक्स प्लस डेल्टा एक्स राख्ने के, यक्सको ठाउँमा यक्स प्लस डेल्टा एक्स राख्ने कुरा बुझ्यौ?
Yes sir.
कान्छा बुझ्यौ? ल ल, अब ल यो आइसकेपछि अब हामीले के निकाल्नु पर्नेछ? ल अब हामीले डिवाई निकाल्नु पर्नेछ। र डिवाई को फर्मुला के हो? एफ ड्यास एक्स डिएक्स। र डिवाई को फर्मुला यो भयो, एफ ड्यास एक्स डिएक्स है। ल अब यो हुन्छ भने this will be equal to, ल एफ ड्यास एक्स हामीसँग कति छ? टु एक्स अनि डिएक्स भनेपछि अब यो कति हुन्छ? टु इन्टु एक्सको ठाउँमा टु, डिएक्सको ठाउँमा 0.01। यो कति आउँछ ल भन त? यो कति आउँछ? 0.04 हो। 2 into 2 into 0.01। ल सो 2 इन्टु 2 इन्टु 0.01 कति आयो? 0.04 आयो। यसरी हाम्रो डिवाई पनि आयो। अब डिवाई आएपछि अब हामीलाई के निकाल्न छ? अब एरर पनि निकाल्न छ है। सो देयरफोर एरर कति हुन्छ? Error will be delta y minus dy हैन। सो डेल्टा वाई भनेको 0.0401 माइनस डिवाई भनेको 0.04। ल यो कति आउँछ? ल हेर्नुहोस् त, 0.0401 माइनस 0.04 कति आयो? 0.0001, 0.0001, तिनवटा 0 1 आन्सर। कुरा बुझ्यौ? ल ठिक छ, क्लियर भयो यो सबैजनालाई? यस्तो क्वेसन आयो भने गर्न सकिन्छ अब। ल यसमा केही डाउट छ भने सोधौँ। ल नत्र नेक्स्ट क्वेसनमा अगाडि बढौँ है। ल नेक्स्ट क्वेसन लेख्नुहोस् त। ल क्वेसन के छ भन्दाखेरिमा find the approximate change in the volume of a cube. Find the approximate change in the volume of a cube, in the volume of a cube of side x meter caused by increasing, caused by increasing, caused by increasing the sides by 1%. ल यति गर त। ल find the approximate change in the volume of a cube of side x meter caused by increasing the sides by 1%. ल एउटा हामीसँग क्युब छ। ल एउटा हामीसँग यस्तो खाले एउटा क्युब छ, हेर्नुहोस् है। एउटा क्युब छ, यसको साइड हामीलाई यक्स दिएको छ र यसको साइड हामीलाई यक्स दिएको छ भने यसको भोल्युममा हाम्रो चाहिँ चेन्जेस आउन पर्यो जति बेला साइड चाहिँ 1%ले इन्क्रिज भइराखेको छ भने है। सो अब हेर्नुहोस् त ल सोल्युसन, हामीले यसको भोल्युमलाई हामीले वाइ मानिदिउँ न, भोल्युमलाई वाइ मानिदिउँ है। सो let हामीलाई लेट यो लेन्थ लेट गर्न परेन, हामीलाई यो लेन्थ लेट गर्न परेन किनकि त्यो क्वेसनमै दिइराखेको छ। So let volume let गरौँ। So let volume of cube be y Volume of cube be y. त्यसो भए यहाँबाट हाम्रो y र x मा के रिलेसन हुन्छ? भोल्युम अफ क्युब कति हुन्छ ल भन त। यदि क्युब छ हामीसँग, क्युबको लेन्थ यल दियो भने भोल्युमको फर्मुला के हो? Volume of cube L cube होइन?
Yes sir.
हो कि होइन? यदि हामीलाई लेन्थ यल दिएको छ भने भोल्युम एल क्युब हो भने यहाँ चाहिँ हाम्रो भोल्युम y छ, लेन्थ एक्स छ भने यहाँ रिलेसन के हुन्छ? Y equal to x cube होइन? Volume equal to length cube, volume equal to x cube. बुझ्यौ यो y equal to x cube? Okay, अब यो भएपछि यहाँबाट हामीले यसलाई के लेख्न पाइयो? Therefore fx equal to x cube. ठिक छ। अब हामीले निकाल्नु पर्ने के छ भन्दाखेरिमा we have to find the approximate change in the volume. अब approximate change in the volume भनेको के हो? एप्रोक्सिमेट चेन्ज भनेको के हो? डेल्टा वाई हो कि डिवाई हो? एप्रोक्सिमेट चेन्ज भनेको डेल्टा वाई हो कि डिवाई हो भन्नुहोस् त?
डेल्टा वाई होला सर सायद।
अरे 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 अरे, सायदमा कुरा नगर्नुहोस् है।
डिवाई हो सर।
हेर्नुहोस् त, एप्रोक्सिमेट चेन्ज भनेको डिवाई, यहाँ पढेछौँ त। एप्रोक्सिमेट चेन्ज भनेको डिवाई अनि एक्चुअल चेन्ज भनेको डेल्टा वाई। यो कुरामा क्लियर रहनुहोस् है। एक्चुअल चेन्ज भनेको डेल्टा वाई, एप्रोक्सिमेट चेन्ज भनेको डिवाई। यसमा कन्फ्युज नहुनु होला। ल भनेपछि हामीले के निकाल्न पर्यो? एप्रोक्सिमेट चेन्ज। एप्रोक्सिमेट चेन्ज भनेको डिवाई, हामीलाई डिवाई निकाल्न छ। डिवाई निकाल्न पर्यो, डेरिभेटिभ गर्न पर्यो। ल त्यसो भए डेरिभेटिभ कति हुन्छ हेर्नुहोस् त, एफ ड्यास एक्स कति हुन्छ यसको डेरिभेटिभ? ल that will be 3x square. ल यसको डेरिभेटिभ हुन्छ 3x square. ल अनि त्यसपछि गएर हामीलाई के भनेको छ हेर्नु त, the side x meter caused by increasing the sides by 1% है, साइड चाहिँ 1%ले चेन्ज भइरहेछ भनेपछि यहाँ हामीले डिवाई दियो, सरी डिएक्स दियो, चेन्ज इन एक्स होइन, चेन्ज इन एक्स कति छ भन्दा 1% अफ एक्स, एक्समा 1% इन्क्रिज भइरहेछ अनि यो कति हुन्छ भन्दा 1/100 into x, so this will be equal to 0.01 x। ल डिएक्स आयो। अब यसपछि now approximate change in volume is given by approximate change in volume is given by ल dy equal to f dash x dx, यही हैन? Dy भनेको f dash x dx। ल f dash x हामीलाई कति दिएछ भन्दा 3x square अनि dx कति छ 0.01 x। ल यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दा 0.03 x cube आउँछ। ल चेन्ज इन भोल्युम यति हुँदो रहेछ, approximate change in volume 0.03 x cube। ल कुरा बुझ्नुभयो सबैले यो? ल एउटा यस्तै एउटा नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर्नु होला। यसमा के डाउट छ भने सोध्नुहोस् त। ल छैन, नेक्स्ट क्वेसनमा जाउँ। ल क्वेसन के छ भन्दा use differentials to approximate the change in x cube as x changes from 5 to 5.01, as x changes from 5 to 5.01।
ल यो गर्नुहोस् त ल, सेम उस्तै हो। Use differentials to approximate the change in x cube as x changes from 5 to 5.01। ल ट्राई गर्नुहोस् सबैले। यो सेम अगाडिको जस्तो है। ल यसमा हेर्नुहोस् त, एकचोटि ध्यान दिनुहोस् ल सबैले। ल use differentials to approximate the change in x cube भनेको छ है। सो यसलाई हामीले के गरौँ भन्दा ल let y equal to x cube, ल let y equal to x cube यो गऱ्यौँ। अब y equal to x cube गरिसकेपछि यसलाई इक्वेसन 1 मानिदिउँ। ल भनेपछि therefore fx is equal to x cube भयो, fx equal to x cube, यसलाई इक्वेसन नम्बर 2 मानिदिउँ। अब यहाँ हामीलाई चाहिँ डेल्टा वाइ निकाल्न छ कि डिवाई निकाल्न छ भन्नुहोस् त। ल भन्नुहोस्, अब यहाँ हामीले डेल्टा वाइ निकाल्नु पर्ने छ कि डिवाई निकाल्नु पर्ने छ?
Dy sir.
Dy निकाल्नु पर्ने छ हो। एप्रोक्सिमेट भनेको छ नि त, एप्रोक्सिमेट भनेको छ भने अभियसली के हुन्छ, डिवाई हुन्छ है। हामीले डिवाई निकाल्नु पर्ने छ, त्यो कुरा क्लियर हुनुहोस् है। डिवाई इक्वल्स टु what भनेपछि हामीलाई फेरि पनि यहाँ के गर्न पर्यो भन्दा डेरिभेटिभ गर्न पर्यो, ल एफ ड्यास एक्स गर्न पर्यो। ल एफ ड्यास एक्स कति हुन्छ? F dash x will be 3x square हैन। अनि x changes from 5 to 5.01 भनेको छ, भनेपछि हामीलाई x equal to 5 दियो। अनि डिएक्स कति दियो त भन्दा डिएक्स भनेको change in x, change in एक्समा हामीले जहिले पनि फाइनल माइनस इनिसियल गर्न पर्यो। यो इनिसियल भयो, यो फाइनल भयो। सो फाइनल माइनस इनिसियल कति हुन्छ? 5.01 माइनस 5 कति आउँछ? 0.01 आउँछ। डिएक्स चाहिँ यति भयो। अब डिएक्स यति आउँछ भने now approximate change is given by, ल approximate change is given by, approximate change is given by dy equal to f dash x dx। ल dy equal to f dash x dx हुन्छ हैन। सो f dash x भनेको 3x square dx। ल अब हामीलाई सबै भ्यालु दिएको छ, राखिदिनुस् ल। 3 इन्टु x भनेको 5 स्क्वायर अनि dx भनेको 0.01। ल कति आउँछ हेर्नुहोस् त, यो 5 स्क्वायर भयो। Calculate this. ल कति हुन्छ? 3 इन्टु 5 को स्क्वायर इन्टु 0.01, ल 0.75 आयो। So it is 0.75 answer, 0.75। ल यस्तो क्वेसन इक्जाममा सोधेको छ है। ल एउटा यस्तै खाले क्वेसन दिन्छु, त्यो ट्राई गर्नुहोस् है त। ल एउटा यस्तै खाले क्वेसन दिन्छु, सबैले त्यो ट्राई गर्नु होला।
ल, फाइन्ड एन एप्रोक्सिमेट चेन्ज। ल, find an approximate change in 1 by x as x changes from 1 to 0.98। ल, 1 to 0.98 as x changes from 1 to 0.98। ल, सेम प्रोसेस हो, अघिल्लो क्वेसन जस्तै हो, ट्राई गर्नुहोस्। Right, same like previous question. ओहो, आज पार्टिसिपेन्ट्स त एकदमै कम हुनुहुँदो रहेछ। एप्लिकेसन अफ डेरिभेटिभमा छौँ, यसपछि हामी रेट मेजर पढ्छौँ। सर, आज पार्टिसिपेन्ट्स कता जानुभयो?
खै आज अलि कमै छन् सर।
अलि धेरै कम रहेछन्।
धेरै पानी परिरहेको छ सर, लाइन पनि छैन, त्यही भएर होला।
हो, ल ठिकै छ, केही छैन, समस्या हुन्छ कहिलेकाहीँ मान्छेलाई। ल, find approximate change in 1 by x as x changes from 1 to 0.98 भनेको छ है। ल, सेम उस्तै गरी हामीलाई 1 बाई एक्समा चेन्जेस निकाल्नु पर्नेछ। त्यसलाई हामीले के गर्ने भन्दा let y equal to 1 by x, यसलाई इक्वेसन 1 मान्ने है। भनेपछि यसलाई हामीले एफएक्स लेख्न पाइयो। Okay, so let fx is equal to 1 by x, यसलाई इक्वेसन 2 मानिदिउँ। अनि यहाँ पनि हामीलाई एप्रोक्सिमेट चेन्ज निकाल्नु पर्नेछ। एप्रोक्सिमेट चेन्ज भनेको जहिले पनि डिवाई हुन्छ है। So we have to find dy. अब डिवाई नेगेटिभ गर्न पर्यो है। सो यसको डेरिभेटिभ कति हुन्छ? एफ ड्यास एक्स कति हुन्छ ल भन्नुहोस् त। Can you find its derivative? 1 by एक्सको डेरिभेटिभ ल भन्नुहोस्। Derivative of 1 by x, d by dx of 1 by x। ल यो कति हुन्छ होला? Derivative of 1 by x यो भनेको त डिएक्स को पावर -1 अपन डिएक्स हो होइन। ल अब यहाँ जेनरल पावर लगाइदिनुहोस् त। ल कति हुन्छ? -1 एक्स को पावर -1 -1, सो कति भयो? -1 एक्स को पावर -2, यो भनेको -1 बाई एक्स स्क्वायर हुँदो रहेछ। सो 1 बाई एक्सको डेरिभेटिभ -1 बाई एक्स स्क्वायर यो हुन्छ है। ल कसैलाई चाहियो भने यो नोट गर्नु होला। ल यसरी हाम्रो एफ ड्यास एक्स आयो। अनि x changes from 1 to 0.98 भनेको छ है। सो एक्स इक्वल टु 1 भयो, एक्स इक्वल टु 1, यो चाहिँ एक्सको भ्यालु, इनिसियल भ्यालु। अनि डिएक्स कति हुन्छ भन्दा डिएक्स भनेको जहिले पनि फाइनल माइनस इनिसियल गर्न पर्यो। सो 0.98 माइनस 1 गर्न पर्यो। कति आउँछ 0.98 माइनस 1? यो भनेको -0.02 आउँछ होला है, -0.02। ल अब यति आइसकेपछि now approximate change is given by, ल approximate change is given by f, यो भनेको dy होइन। So dy equal to f dash x dx, dy equal to f dash x dx, dy equal to f dash x dx। So f dash x भनेको -1 by x square dx। Let's put all the values. यो कति हुन्छ? -1 बाई एक्स भनेको 1, so it is 1 square into dx भनेको -0.02। ल सो यो क्यालकुलेट गर्दाखेरि कति आउँछ?
That will be equal to 0.02 answer, 0.02 answer. ल अब तपाईहरुको इक्जाममा सोधेको एउटा लङ क्वेसन है, कपर प्लेटवाला क्वेसन पनि देख्नु भएको छ होला, ओल्ड is गोल्डमा पनि छ। ल त्यतापट्टि जाउँ। यो माइनस माइनस प्लस भयो है, माइनस माइनस प्लस भयो। ल एउटा नेक्स्ट क्वेसन लेखौँ। ल, a circular copper plate, a circular copper plate is heated, ल is heated so that, ल so that its radius increases from, its radius increases from 5 cm to 5.06 cm. ल find the approximate, ल find the approximate increase in area, find the approximate increase in area and also actual increase in area, actual increase in area. यो गर्नुस् त ल। A circular copper plate is heated so that its radius increases from 5 to 5.06 cm. Find the approximate increase in area and also actual increase in area. कसरी गर्ने होला? ल पहिला त हामीलाई एउटा सर्कुलर कपर प्लेट भनेको छ। सो एउटा हामीले यहाँ सर्कल ड्र गरिदिउँ। के हो? ल एउटा हामीले यसो सर्कल ड्र गरौँ है। ल यो एउटा सर्कल भयो, सर्कुलर कपर प्लेट, कपरले बनेको प्लेट, मेटल हो कपर। भनेपछि यसलाई हामीले हिट गर्ने, तताउने, हिटेड भनेको छ नि त। हिटेड भनेको तताउने, ततायो भने के हुन्छ, यो एक्सपान्ड हुन्छ हैन। यो मेटलको प्रोपर्टी पनि हो जुन हिट गर्दा एक्सपान्ड हुन्छ। अब हामीले के गरौँ भन्दाखेरिमा यो सर्कुलर कपर प्लेटको हामीले रेडियसलाई यक्स मानिदिउँ, ओके, रेडियसलाई यक्स मानिदिउँ। अनि हामीलाई एरियाको काम गर्ने भनेको छ, सो यसको हामीले एरियालाई वाइ मानिदिउँ, एरियालाई वाइ मानिदिउँ है। ल सो यहाँ लेख्न सक्नुहुन्छ, let x be radius, x be radius and y be area of circular copper plate, circular copper plate. X be radius and y be area of circular copper plate. भनेपछि अब हामीसँग यहाँ यक्स र वाइमा के रिलेसन हुन्छ भन्न सक्नुहुन्छ? ल यक्स र वाइमा कस्तो रिलेसन हुन्छ? देयरफोर y equal to, भन्नुहोस् त, यदि हामीलाई एउटा सर्कल दिएको छ, यसको रेडियस are छ अनि एरिया ए छ भने ए र आरमा के रिलेसन हुन्छ? A equal to pi r square हुन्छ हैन? A equal to pi r square हुन्छ। ल अब a equal to pi r square हुन्छ भने y equal to कति हुन्छ?
Y equal to pi x square। A को ठाउँमा वाइ लेख्न पर्यो र आर को ठाउँमा एक्स लेख्न पर्यो। यो कुरा बुझ्नुभयो? Y equal to pi x square कसरी भयो भनेर बुझ्नुभयो कि बुझ्नु भएन? अगाडि बढौँ।
Yes sir.
Okay, अगाडि बढौँ है। ल, y equal to pi x square हुँदो रहेछ। ल, अब यति हुन्छ भने यसलाई इक्वेसन 1 मानिदिउँ। अनि त्यसो भए देयरफोर एफएक्स, वाइलाई एफएक्स लेख्न पाइयो, fx equal to pi x square लेख्न पाइयो हैन, fx equal to pi x square, यसलाई इक्वेसन 2 मानिदिउँ। अब हामीलाई यहाँ एप्रोक्सिमेट इन्क्रिज इन एरिया निकाल्न पनि भनिएको छ र एक्चुअल इन्क्रिज इन एरिया निकाल्न पनि भनिएको छ है, दुइटै भनेको छ। ल, दुइटै भनेको छ भने हामीलाई यहाँ के के चाहियो भन्दा यसको f of x plus delta x पनि चाहियो। F of x plus delta x कति हुन्छ? एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स राख्न पर्यो, सो it is पाई अनि एक्स प्लस डेल्टा एक्सको स्क्वायर, यसलाई इक्वेसन 3 मानिदिउँ है। एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स राख्न पर्यो। अनि त्यसपछि गएर हामीले डेरिभेटिभ पनि चाहियो है। ल, अल्सो यसको डेरिभेटिभ एफ ड्यास एक्स कति हुन्छ भन्नुहोस् त, कति हुन्छ? पाई त पाई नै भयो, कोफिसिएन्ट भयो। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ, सो यो कति आयो भन्दा टु पाई एक्स। कुरा बुझ्दै हुनुहुन्छ? यति भयो। अनि radius increases from 5 cm to 5.06 cm भनेको छ है। भनेपछि हामीलाई यहाँ दिएको छ अल्सो यक्सको भ्यालु दिएको छ, यक्स इक्वल टु 5, यो चाहिँ एक्सको भ्यालु हो, अघिबाट आइरहेछ। अनि यहाँबाट हामीलाई dx equal to delta x पनि दिएको छ होइन। कति भन्दा फाइनल माइनस इनिसियल गर्नुहोस्, 5.06 माइनस 5 कति हुन्छ? 5.06 माइनस 5 यो कति आउँछ? 0.06 C, 0.06 cm नलेखे पनि भयो। ल, यो यति भयो है। ल, हामीलाई चाहिने हामीले सबै कुरा यहाँ निकालियो। Function y equal to pi x square, fx, f of x plus delta x होइन, अनि एफ ड्यास एक्स, एक्स र डिएक्स। अब हामीलाई जे जे सोध्छ सबै निकालौँ है। एउटा कुरा के सोधेको छ, नाउ हामीलाई एप्रोक्सिमेट इन्क्रिज इन एरिया निकाल्न छ है। So approximate increase in area, approximate increase in area is के हो भन्दा डिवाई हो। सो डिवाई भनेको के हुन्छ? एफ ड्यास एक्स डिएक्स हुन्छ है। सो एफ ड्यास एक्स भनेको हामीसँग कति छ? टु पाई एक्स डिएक्स। अब यहाँ हामीले राखिदिउँ ल, टु पाई इन्टु एक्स भनेको 5 अनि डिएक्स भनेको 0.06। ल, अब यो क्यालकुलेट गर्दाखेरि कति आउँछ हेरौँ त। ल, हामीले पाईलाई केही नगरौँ, पाईलाई हामीले केही नगरौँ है। यहाँ हामीले के के गरौँ त भन्दाखेरिमा 2 5 0.06, 2 into 5 into 0.06 कति आयो? 0.6 आयो। 0.6 अनि पाई है, पाईलाई हामीले केही नगरेका थियौँ, सो पाईलाई जस्ताको तस्तै राखिदिउँ, ठिक छ। यति भयो, यो हाम्रो एप्रोक्सिमेट इन्क्रिज इन एरिया आयो। ल, अब यसपछि हामीले एक्चुअल पनि निकाल्न पर्यो है। ल, also actual increase in area, ल actual increase in area is, ल एक्चुअल इन्क्रिज इन एरिया के हुन्छ भन्दा डेल्टा वाई। ल, डेल्टा वाई भनेको के हो फर्मुलामा? F of x plus delta x minus fx हो। डेल्टा वाई भनेको f of x plus delta x minus fx यो हो हैन। ल, अब यहाँ हामीले राखौँ ल, f of x plus delta x भनेको कति छ हामीसँग? That is पाई अनि x plus delta x square bracket close minus fx भनेको पाई एक्स स्क्वायर एफएक्स भनेको पाई एक्स स्क्वायर यो भयो, एफएक्स भनेको पाई एक्स स्क्वायर। ल यहाँ हामीले सबै भ्यालुज राखौँ त। ल पाईलाई केही नगर, यक्स भनेको 5 प्लस डेल्टा एक्स भनेको 0.06 स्क्वायर अनि माइनस अनि पाई अनि यक्स स्क्वायर, यक्स भनेको कति 5 स्क्वायर। ल यो क्यालकुलेट गरौँ त कति आउँछ। हामीले पाईलाई केही पनि नगरौँ है, र ब्राकेट दिएर 5 प्लस 0.06 ब्राकेट क्लोज गरेर स्क्वायर गर त, यो कति आयो 25.6036 पाई, पाई जस्तो छ अनि माइनस 25 पाई भयो यतापट्टि। ल बेला हामीले क्यालकुलेट गर्दाखेरि यहाँ माइनस 25 गरौँ त। ल यो गर्दाखेरि कति आयो 0.6036 पाई आन्सर। यो भयो हाम्रो एक्चुअल इन्क्रिज इन एरिया। पाईको ठाउँमा 22/7 राखेर सिम्प्लिफाई गरे पनि हुन्छ है, त्यसले मिस्टेक हुँदैन। ल कुरो बुझ्नु भएको छ सबैले?
Yes sir.
ल लङ क्वेसनमा आयो भने यस्ता यस्ती कुराहरू आउन सक्छन्। ल यसबाट खासै धेरै क्वेसन चाहिँ सोधेको छैन, तर सोध्दैन भन्न पनि मिल्दैन है, ओल्ड is गोल्डमा छन् यसबाट क्वेसनहरू पनि। अलिअलि मेन्सुरेसनका फर्मुलाहरू थाहा हुन पर्यो, अलिअलि मेन्सुरेसनका फर्मुलाहरू तपाईहरुलाई थाहा हुन पर्यो, जस्तै volume of cube, surface area of cube हैन, area of circle, circumference of circle, sphere, स्फियरको कुराहरू थाहा हुन पर्यो। थाहा छ स्फियरको बारेमा? ल स्फियरमा भोल्युम अफ स्फियर के हुन्छ भन्नुस् त। ल यस्तो स्फियर छ भने स्फियरको भोल्युमको फर्मुला के हुन्छ?
4/3 pi r cube.
Plastic हो, 4/3 पाई आर क्युब। अलिअलि कुराहरू जान्न पर्यो। अनि त्यसपछि भोल्युम अफ यसको सर्फेस एरिया कति हुन्छ? स्फियरको surface area that is 4 pi r square हैन। यस्ता यस्ती कुराहरू अलिअलि क्लियर हुन पर्यो है। ल अब हाम्रो यो पनि सकियो। हामीले चाहिँ के के सकायौँ भन्दा हामीले एउटा यल हस्पिटल्स रुल सकायौँ है, अनि त्यसपछि हामीले ट्यान्जेन्ट एन्ड नर्मल पनि सकायौँ, ट्यान्जेन्ट एन्ड नर्मल यो पनि भयो, अनि फेरि डिफ्रेन्सियल्स पनि हामीले सकायौँ। ल डिफ्रेन्सियल्स पनि भइयो। अब हाम्रो नेक्स्ट टपिक हुन्छ रेट मेजर। ल हाम्रो नेक्स्ट टपिक भनेको अब रेट मेजर हो। कस्तो लाग्छ रेट मेजर? स्टुडेन्टलाई गाह्रो मान्छन् हैन? ल यो नबुझ्दाखेरि गाह्रो लाग्ने हो, बुझेपछि योभन्दा सजिलो च्याप्टरै पाउनुहुन्न है। Okay, so let's start rate measure. आजै सुरु गरौँ, अझै पनि समय बाँकी छ थोरै। ल रेट मेजर, हामीले ट्यान्जेन्ट एन्ड नर्मलमा जे जति कुराहरू पढियो त्यो सबै कुराहरू चाहिँ डेरिभेटिभको ज्योमेट्रिकल मिनिङसँग रिलेटेड कुराहरू थिए हैन। ज्योमेट्रिकल मिनिङ अफ डेरिभेटिभ भनेको के हो त भन्दा स्लोप अफ ट्यान्जेन्ट हो हैन। सो त्योसँग रिलेटेड कुराहरू गरियो। अब डेरिभेटिभको हामी फिजिकल मिनिङमा जाँदैछौँ है। सो फिजिकल मिनिङमा के हो भन्दा जस्तै यो संसार छ हैन, यो संसारमा हरेक फिजिकल कुराहरू डाइनामिक छन् कि सब चेन्ज भइरहेछन्। फिजिकल कुराहरू जति पनि छन् त्यो टेम्परेचर हुनसक्छ, भोल्युम हुनसक्छ, एरिया हुनसक्छ हैन, जे पनि हुनसक्छ, हरेक चिजहरू हाइट हुनसक्छ, लेन्थ हुनसक्छ, यो सब फिजिकल कुराहरू हुन्। यिनीहरू चाहिँ हरेक क्षण चेन्ज भइरहेछन्, एभ्री सेकेन्ड चेन्ज भइरहेछन् है। टेम्परेचर हुनसक्छ, ओके। ल सो यो हरेक कुरा चेन्ज भइरहेछ भने सबै एउटा रेटमा चेन्ज भइरहेछ, ओके। सबै रेटमा चेन्ज भइरहेको छ भने त्यही रेट चेन्जलाई भन्छ rate measure. Okay, so you can write down physically derivative is the Rate of change of any physical quantity, any physical quantity ल with respect to time, with respect to time. Derivative is the rate of change of any physical quantity with respect to time. टाइमको रेस्पेक्टमा कुनै फिजिकल क्वान्टिटी चेन्ज भइरहेछ भने त्यही फिजिकल क्वान्टिटीको चेन्जिङ रेटलाई भन्छ रेट मेजर। जसमा हामीले एउटा यो जान्न पर्यो जस्तै स्पिडको बारेमा। ल, स्पिड भनेको के हो? ल, क्लास 8 मा पढेको कुरा है। ल, स्पिड पनि एउटा फिजिकल क्वान्टिटी हो। सो स्पिड भनेको चाहिँ के हो त? ल भन्नुहोस् त। ल, स्पिड भनेको के हो?
Change of distance per unit time.
speed भनेको हो rate of change of distance, rate of change of distance per unit time हैन, rate of change of distance per unit time. यो भनेको स्पिड हो है। भनेपछि हामीले डिस्टेन्सलाई हामीले चाहिँ डेरिभेटिभ गऱ्यौँ भने स्पिड आउँछ है। अनि यस्तै गरी भेलोसिटी भनेको के हो? भेलोसिटी ल भन्नुहोस् त, भेलोसिटी भनेको
Rate of change of speed by rate of
rate of displacement हैन। भेलोसिटी भनेको rate of change of displacement, rate of change of displacement per unit time. भनेपछि हाम्रो डिस्प्लेसमेन्टको हाम्रो चेन्जिङ रेट चाहिँ भेलोसिटी हो। यदि हाम्रो डिस्प्लेसमेन्ट हामीले यस मानिदिउँ भने यहाँ चाहिँ हाम्रो भेलोसिटी के हुन्छ? Velocity will be equal to ds upon dt है। डिस्प्लेसमेन्टलाई हामीले यस मानिदिउँ भने velocity will be ds upon dt. यसै गरी एक्सिलरेसन भनेको के हो त? ल भन्नुहोस् त, एक्सिलरेसन भनेको के हो? Tell me, tell me. Acceleration भनेको के हो?
Rate of change of velocity.
हो, यो भनेको rate of change of velocity, rate of change of velocity per unit time. यसलाई भी मानिदिउँ। भनेपछि हामीले यहाँ एक्सिलरेसनलाई के लेख्न पाइयो भन्दा देयरफोर एक्सिलरेसन भनेको के रहेछ भन्दा डिभी अपन डिटी रहेछ है। भेलोसिटीको चेन्जिङ रेट भनेको एक्सिलरेसन हो। यसो सामान्य सामान्य कुराहरू थाहा हुन पर्यो है। ल, यति कुराकानीहरू थाहा छ भने अब हामी रेट मेजरको क्वेसन्सहरू गर्न सकिन्छ। जस्तै हामीलाई चाहिँ एउटा सानो क्वेसन पनि सोधिरहेको छ है, एमसिक्यूमा सोधेको क्वेसन दिन्छु एउटा पहिला। ल, रेडी हुनुहोस् त। ल, हाम्रो first question, a particle moves in a straight line. A particle moves in a straight line. The distance S measured in meter, the distance S measured in meter covered by the particle, covered by the particle in time t ल in second is given by, ल is given by s equal to 2t square plus 5t minus 4 यो दिएको छ। अब क्वेसनले के सोध्यो भन्दा फाइन्ड the velocity, ल find the velocity and the acceleration, find the velocity and the acceleration of the particle in 6 seconds, in 6 seconds। ल यो गर्नुस् त। ल ल particle is moving in a straight line भनिसकेको छ है। Particle is moving in a straight line. अब पार्टिकल चाहिँ स्ट्रेट लाइन मुभ गर्छ नि, पक्कै पनि भेक्टर क्वान्टिटी हो, यसमा म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ हैन। भनेपछि हामीलाई यो जुन यो यस दिएको छ यो भनेको डिस्प्लेसमेन्टको एक्सप्रेसन हो, यो भनेको डिस्प्लेसमेन्टको एक्सप्रेसन हो है। It is the expression of displacement. यो भनेको पानी पो पर्यो त, यो भनेको डिस्प्लेसमेन्टको एक्सप्रेसन हो है। ओके, अब हामीलाई यहाँ सोलुसनमा के दिएको छ भन्दाखेरिमा हामीलाई यस दिएको छ 2t square plus 5t minus 4, र यसलाई इक्वेसन 1 मानिदिउँ। यो चाहिँ डिस्प्लेसमेन्ट हो। अब हामीले यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरियो भने के आउँछ त भन्दा भेलोसिटी आउँछ। ल भनेपछि यसलाई हामीले चाहिँ देयरफोर डिएस अपन डिटी गरिदिउँ त। ल टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति आउँछ भन्दा 2 अनि dt square by dt plus 5 dt by dt minus d4 by dt। ल यो गर्दाखेरि कति आयो भन्दा यो भनेको भेलोसिटी भयो, डिएस अपन डिटी भनेको भेलोसिटी है, यसलाई भी मानिदिउँ। यो कति आयो भन्दा 2 इन्टु ल टी स्क्वायरको डेरिभेटिभ 2t plus 5 अनि डिटी बाई डिटी भनेको 1 अनि माइनस d4 by dt भनेको 0, 4 भनेको कन्सट्यान्ट हो। भनेपछि यहाँबाट भी कति आयो भन्दा 2 2 ज 4t अनि प्लस 5 है, 4t plus 5। ल यसलाई हामीले इक्वेसन नम्बर 2 मानिदिउँ, भेलोसिटी आयो। अब हामीलाई यहाँ टाइम 6 सेकेन्ड हुँदाखेरि भनेर सोधेको छ है। So when t equal to 6 second, ल t equal to 6 second v equal to कति हुन्छ 4 इन्टु 6 प्लस 5, यही टी को ठाउँमा 6 राख्न पर्यो। सो भी कति आयो त भन्दा 6 4 24 plus 5 29 meter per second। ल भेलोसिटी यति आउँछ 29 मिटर पर सेकेन्ड। ल यसपछि हामीले एक्सिलरेसन पनि निकाल्नु पर्ने छ है। सो अल्सो फेरि हामीले के गरौँ भन्दा हेर त हामीलाई भी इक्वल टु कति दिएछ गरे, ल भी इक्वल टु हामीलाई 4t plus 5 दिएछ होइन। सो यसलाई हामीले चाहिँ यहाँ दिएछ नि त भी भनेको 4t plus 5, यसलाई हामीले फेरि डेरिभेटिभ गऱ्यौँ भने डिभी अपन डिटी गर्नुहोस् त। ल यो कति आउँछ भन्दा 4 अनि डिटी बाई डिटी प्लस अनि d5 by dt। ल यो गर्दाखेरि यो कति हुन्छ भन्दा 4 डिटी बाई डिटी भनेको 1 प्लस d5 by dt भनेको 0। सो यो कति आयो भन्दा 4। सो यो भनेको हाम्रो डिभी अपन डिटी हो होइन। सो डिभी अपन डिटी भनेको भेलोसिटीको चेन्जिङ रेट हो, भेलोसिटीको चेन्जिङ रेट भनेको एक्सिलरेसन हो। सो एक्सिलरेसन कति आयो भन्दा 4 आयो, 4 meter per second square, unit थाहै होला। ल तपाईँले ओल्ड is गोल्डमा हेर्नुभयो भने यस्तो क्वेसन एमसिक्यूमा छ है। यो ज्यादै सजिलो क्वेसन हो, एकदम इजी छ। डिस्प्लेसमेन्ट दिएछ, डेरिभेटिभ गरिदेऊ भेलोसिटी आउँछ, फेरि भेलोसिटीलाई डेरिभेटिभ गरिदेऊ एक्सिलरेसन आउँछ। कुरा बुझ्यौ सबैले? कुरा बुझेको बुझिएन?
बुझ्यो सर।
ल अब हामी भोलिको क्लासमा चाहिँ रेट मेजरका क्वेसन्सहरू गर्छौँ।
सर कोनिक सेक्सन पढ्ने कि नै?
पढ्ने पहिला अब यो क्यालकुलस भ्याउन पर्यो। अझै हामीले एन्टी डेरिभेटिभ पढ्नु छ, डिफ्रेन्सियल इक्वेसन पढ्नु छ, त्यसपछि कोनिक सेक्सन पढाउँछु है।
हुन्छ सर।
ल, हतार नगर्नुहोस्, हामीसँग टाइम टन्नै छ, इक्जामसम्म हामीले पढ्ने हो। ल ओके, आजलाई यति गरेँ मैले। ल हस्, bye, good night everyone.
Ma'am, मैले हजुरलाई चाहिँ यता कोर्स दिएको छु है।
मेरो आवाज आइरहेछ?
Yes ma'am.
ल, मलाई भन्नुहोस् त, आज हामी कुन चाहिँ टपिक पढ्न गइरहेछौँ अर्ग्यानिक केमिस्ट्रीको? हेलो।
हजुर ma'am, good evening.
Good evening. आज हामी अर्ग्यानिक केमिस्ट्रीको कुन चाहिँ च्याप्टर स्टार्ट गर्न गइरहेछौँ भन्नुहोस् त?
त्यो इथर पछिको म्याम।
हजुर, आज हामी इथर कन्टिन्यू गर्छौँ। स्टार्ट गर्छु है त म क्लास।
ओके।
हामीले क्वेसन एन्सरहरू सल्भ गरिरहेका थियौँ है। आज म क्वेसन हेर्नुहोस् है त, आज के क्वेसन छ भने लेख्दै गर्नु होला है त। क्वेसन के छ भने लेख्नु होला है त। Write down the possible, write Down the, हजुर।
ma'am. फिजिकल केमिस्ट्री सकेको हो?
फिजिकल केमिस्ट्री सकेको छैन, मैले इनअर्ग्यानिक र अर्ग्यानिक हेर्छु।
ए हस्।
मेरो भाग चाहिँ इनअर्ग्यानिक केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्री हो है।
हस्। फिजिकल हुन्छ कि नै?
फिजिकल पनि हुन्छ।
फिजिकल हुन्छ, अलिकति पछि है, फिजिकल पनि हुन्छ।
हस् हस्, thank you.
Welcome. Start गरौँ?
Okay ma'am.
Question लेख्नु है त। Write down the possible, write down the possible unsymmetrical ethers, unsymmetrical ethers of C4H10O and give their IUPAC name, and give their IUPAC name. ल हेर त, अनसिमेट्रिकल इथर भनेको के होला मलाई भन्नुहोस् त पहिला। मैले फर्स्ट लेक्चरमै भनेको छ, what is unsymmetrical ether?
अक्सिजनको दुइटै साइडमा कार्बन चेन अथवा अल्किनहरूमा कार्बनको नम्बर डिफ्रेन्ट भयो भने।
डिफ्रेन्ट हुन्छ। जस्तै यसलाई इजी वेमा बुझौँ है त, यसलाई हामी इजी वेमा बुझौँ है त। ल, एन्सर कसरी लेख्ने हेर त। हामीलाई थाहा छ अल्किनको, सरी, इथरको फङ्सनल ग्रुप के हुन्छ भन्नुहोस् त? आरओआर। यो यसको स्ट्रक्चर हो। मैले यहाँ are dash गरिदिएँ, two separate different alkyl groups, ठिक छ। यो आर भनेको डिफ्रेन्ट हुनुपर्छ। यो दुइटै आर छ नि, एउटा आर र अर्को are dash, similar हुनु भएन। सिमिलर भयो भने त्यसलाई कस्तो इथर भन्छ? सिमेट्रिकल इथर हो। यो आर र यो are dash different भयो भने यसलाई के भन्छ? अनसिमेट्रिकल इथर, ठिक छ। तपाईँले भनेको एन्सर पनि सही हो। ल मलाई भन अब क्वेसनले के सोध्यो? Write down the possible unsymmetrical ethers भन्थ्यो कि unsymmetrical ethers of C4H10O भनेपछि के के हुन्छ ल भन्नुहोस् त, कतिवटा हुन्छ यसको आइसोमर्स भन त। हेर त, मैले यसरी गरेँ, चारवटा कार्बन छ, 10वटा हाइड्रोजन छ र एउटा अक्सिजन हुन्छ होइन। ल हेर त, एउटा कस्तो हुन्छ? CH3 CH2 O CH3, sorry, CH2 CH2 CH3 हुन्छ है। यहाँ हेर त, यहाँ के हुन्छ? CH2 हुन्छ, ठिक छ। यहाँ के हुन्छ? CH2 हुन्छ। यहाँ हेर है त, यहाँ CH2 र यहाँ CH3। हेर त, कार्बन चारवटा, हाइड्रोजन 10वटा र एउटा अक्सिजन। यसको नाम के हो भन त? यसको नाम के हो?
Ethoxy.
Ethoxy ethane. यो एउटा आइसोमर भयो, ठिक छ। त्यसै गरी अब तल अर्को आइसोमर के हुन्छ ल भन्नुहोस् त? अर्को आइसोमर के हुन्छ?
One Methoxy, sorry, propane.
Methoxy.
O CH2 CH2 CH3। हेर त, हेर त, मिल्यो कि मिलेन? कार्बन चारवटा, हाइड्रोजन 10वटा र एउटा अक्सिजन। हेर त, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10 मिल्यो। यसको नाम के हो भन त?
Methoxy propane.
यसको नाम के हो?
Methoxy propane.
Methoxy propane होइन, यसको नाम के हुन्छ? यो जुन मिथोक्सी ग्रुप छ नि, यो CH3O छ नि, CH3O। ल हेर त, यो कार्बनलाई हामीले फर्स्ट कार्बन भन्छौँ, यसलाई सेकेन्ड भन्छौँ र यसलाई थर्ड भन्छौँ। भनेपछि अब यो मिथोक्सी ग्रुप कुन चाहिँ कार्बनमा छ भन त? एउटा स्ट्रेट चेन भयो, ठिक छ। मैले काउन्टिङ कसरी गरेँ? 1 2 3। यो मिथोक्सी ग्रुप कुन चाहिँ कार्बनमा छ भन त? फर्स्ट कि सेकेन्ड कि थर्डमा?
कार्बनमा वान मिथोक्सी।
फर्स्ट कार्बनमा छ। हेर त, यो फर्स्ट कार्बनमा यो मिथोक्सी ग्रुप छ कि छैन? CH3 group. यसको नाम के हुन्छ हेर त? One methoxy propane. Methoxy propane लेख्न पाइँदैन, ठिक छ। विचार गर्नुपर्छ, यो एउटा स्ट्रेट चेन हो। कस्तो चेन हो? स्ट्रेट चेन भयो। यो मिथोक्सी ग्रुप कुन चाहिँ कार्बनमा छ हेर त। यो कार्बनलाई हामीले फर्स्ट लेख्नुपर्छ, फर्स्ट, सेकेन्ड र थर्ड। मिथोक्सी ग्रुप हाम्रो फर्स्ट कार्बनमा छ, त्यही भएर यसको नाम के हो त? IUPAC name 1 methoxy propane. त्यसै गरी अब अर्को आइसोमर के हुन्छ ल भन्न त? अर्को आइसोमर के हुन्छ? CH3O हो, यहाँ CH, यहाँ CH3 र यहाँ पनि CH3। हेर त, C4H10O छ कि छैन? हेर त, मिल्यो?
छ म्याम।
मिल्यो। अब हेर, अब यसको नेम कसरी गर्ने? यो 1 मिथोक्सी प्रोपेन भयो, यसको नाम के हो हेर त? यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन र यो थर्ड कार्बन। भनेपछि मिथोक्सी ग्रुप कुन चाहिँ कार्बनमा छ भन्नुहोस् त मलाई?
टू।
टू कार्बनमा छ हो, सेकेन्ड कार्बनमा छ। भनेपछि यसको आइयुप्याक नेम के हुन्छ त? 2 मिथोक्सी
मिथाइल मिथोक्सी।
प्रोपेन। बुझ्नुभयो त? 2 methoxy propane. सजिलो छ। जब हेर, यो माथिको स्ट्रेट चेन हो, तलको ब्रान्च चेन हो, ठिक छ? बुझ्नुभयो?
म्याम, सिमेट्रिकल अल्कोहलमा उमा नम्बरिङ नगरे पनि हुन्छ र?
हजुर?
सिमेट्रिकलमा नम्बरिङ नगरे पनि हुन्छ?
सिमेट्रिकलमा नम्बरिङ गर्नु पर्दैन। हामीले क्वेसनले के सोधेको छ? अनसिमेट्रिकल इथर्स, ठिक छ। सिमेट्रिकल इथरमा दुईटै अल्काइल ग्रुप सेम हुनुपर्छ भन्ने बुझ्नु पर्यो। जस्तै के हुन्छ भन्नुहोस् त? इथोक्सी इथेन हो, इथोक्सी इथेन। यो हाम्रो सिमेट्रिकल इथर हो कि होइन? हेर्नुहोस् त, हो कि होइन?
हो।
ल, अब अर्को क्वेसनतिर जाम। भनेपछि टोटल कतिवटा आइसोमर्स भयो त? तिनवटा भयो। ल हेर है, मैले के भने, सिमेट्रिकल इथर्स भनेको के हो? Have both alkyl group are same हो, त्यसलाई के भन्छ? Symmetrical ether. ल हेर त, यो माथिको इथोक्सी इथेन भनेको के हो? सिमेट्रिकल इथर कि अनसिमेट्रिकल इथर? के हो भन्नुहोस् त?
सिमेट्रिकल।
यो भनेको हाम्रो सिमेट्रिकल इथर हुन्छ, ठिक छ। यो भनेको हाम्रो सिमेट्रिकल इथर हो। किन? किनभने दुईटै अल्काइल ग्रुप सेम हुन्छ। भनेपछि अनसिमेट्रिकल इथर कतिवटा भयो? दुईटा भयो। हेर त, दुईटा भयो कि भएन? टोटल तिनवटा आइसोमर हुन्छ भनेर बुझ्ने। क्वेसनले अनसिमेट्रिकल इथर भनेको छ भनेपछि दुईटा मात्रै लेख्दा पनि हुन्छ, तपाईँले फुल मार्क्स पाउनुहुन्छ, ठिक छ? हेलो?
Yes ma'am.
हस्, अब अर्को क्वेसनमा जाम।
हुन्छ।
अब अर्को क्वेसन हेर है त। अर्को क्वेसनले के भन्छ? अर्को क्वेसनले के भन्छ? ल हेर है त।
Write IUPAC name of, write IUPAC name of CH3O CH CH3 CH3 and use Williamson's synthesis method for its preparation. हेर त, for its preparation, for its preparation. ल अब हेर त, भर्खर हामीले आइयुप्याक नेम लेखेको थियो यसको। हेर त, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन र यो थर्ड कार्बन, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन र यो थर्ड कार्बन भनेपछि यसको आइयुप्याक नेम के हुन्छ भन्न त? यसको आइयुप्याक नेम के हुन्छ भन्नुहोस् त?
2 methoxy propane.
2 methoxy propane. अब यो कसरी बनाउने? हामीलाई थाहा छ इथर कसरी बन्छ भन्नुहोस् त।
मिथाइल आयोडाइड र सेकेन्डरी अल्कोहल युज गर्ने।
Secondary alcohol? No, you are wrong.
A
Madam, sodium
Ether कसरी बन्छ? by हजुर,
Sodium phenoxide.
Chemical reaction between sodium alkoxide र अल्काइल हेलाइड हो कि होइन?
Yes ma'am, sodium alkoxide.
sodium Alkoxide र अल्काइल हेलाइड मिलेर इथर बन्छ। त्यो प्रोसेसलाई के भन्छ? Williamson synthesis method of ether. अब हेर त कसरी बनाउने। यो केसमा, यो 2 मिथोक्सी प्रोपेनमा हामीले अल्काइल हेलाइड के लिन्छौँ भन त? CH3Cl लिन्छौँ हो, CH3Cl लिन्छौँ। अब सोडियम अल्कोक्साइड कस्तो हुन्छ हेर त यसको CH3, हेर है, CH3 CH, यहाँ मैले CH3 लेखिदिएँ, यहाँ के हुन्छ? ONA। यो भनेको के हो? यसको नाम के हो? यसको नाम के हो भन त? Sodium iso propoxide. Propoxide. Iso किन लेखेँ मैले भन्नुहोस् त?
यो सेकेन्डरी हो म्याम।
सेन्ट्रल कार्बनको साइडमा सिमिलर फङ्सन अल्काइल ग्रुप
हेर, ONA जुन कार्बनसित एट्याच छ नि, मैले के भन्छु हेर है, यो ONA जुन कार्बनसित एट्याच छ त्यो कार्बनले दुईटा सिमिलर कार्बन, यो सिमिलर अल्काइल ग्रुपसँग बन्ड बनाएको छ कि छैन? ONA ले जुन कार्बनसँग बन्ड बनायो त्यो कार्बनले दुईटा सिमिलर अल्काइल ग्रुपसँग पनि के गर्यो त? बन्ड बनायो। त्यस्तो केसलाई के भन्छ भन त? आइसो भन्छ।
आइसो।
बुझ्नुभयो? हेलो?
Yes ma'am.
बुझ्नुभयो? म फेरि रिपिट गरिदिन्छु हेर है त। यो ONA ले जुन कार्बनसँग बन्ड बनाएको छ त्यो कार्बनले दुईटा सिमिलर अल्काइल ग्रुपसँग यदि बन्ड बनायो भने हामीले त्यस्तो केसमा आइसो लेख्छौँ। यही नै हो आइसो र सेकेन्ड्री छुट्याउने तरिका, बुझ्नुभयो? आइसो कहाँ लेखिन्छ र सेकेन्ड्री कहाँ लेखिन्छ। यदि एउटा CH3 र अर्को CH2 भएको भए हामीले सेक लेख्नु पर्थ्यो, बुझ्नुभयो? हामीले सेक लेख्थ्यौँ। अब हाम्रो फाइनल प्रडक्ट के भयो हेर त। अब के भयो हाम्रो फाइनल प्रडक्ट? CH3 O CH, यहाँ CH3 र यहाँ CH3 भनेपछि what is this? 2 methoxy propane. नबुझ्ने केही छ यो क्वेसनमा?
नो म्याम, बुझेको छ।
भन्नुहोस् त, नबुझ्ने केही छ?
छैन म्याम।
ल अब अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसन हेरौँ। यो रिपिट भएको क्वेसन हो। क्वेसनले के भन्छ? It is dangerous to boil sample of ether stored for a long time. हेर है, it is dangerous to store, sorry, it is dangerous to boil लेख्दै हुनुहुन्छ नि होइन? क्वेसनले के भनेर है, it is dangerous to boil sample of ether stored for a long time, stored for a long time. ठिक छ?
म्याम, बोइल ओल्ड स्याम्पल भन्यो।
अर्को के छ? हेर है त, अर्को क्वेसन के छ? Ether is stored in a bottle containing iron wire, containing iron wire. ठिक छ? ल एन्सर भन्नुहोस् त मलाई।
सोडियम के अरे पेरोक्साइड बनाउँछ इथर, त्यही भएर।
It is dangerous to boil sample of ether stored for a long time. Peroxide त अलरेडी फर्मेसन भइसकेको छ, किनभने त्यो इथर त धेरै लामो समयदेखि स्टोर भएको छ नि, होइन र? इथर लामो समयसँग एटमोस्फेरिक एयरको प्रेजेन्समा त स्टोर भएकै छ। त्यसलाई बोइल गर्यो भने के हुन्छ भन त? अलरेडी त्यहाँ के हुन्छ? अलरेडी त्यहाँ के हुन्छ भन त? पेरोक्साइड फर्मेसन हुन्छ। हेर है त, फर इक्जाम्पल हेर है त, यो भनेको के हो? C2H5O C2H5 हो। यो भनेको हाम्रो इथर हो। अक्सिजनको प्रेजेन्समा यसले के बनाउँछ भन त? यसले पेरोक्साइड बनाउँछ। के बनाउँछ? पेरोक्साइड बनाउँछ। What is this भन त? इथोक्सी इथेन पेरोक्साइड। यसको नाम के हो? इथोक्सी इथेन पेरोक्साइड हो। इथोक्सी इथेन पेरोक्साइड अलरेडी यो के भइरहेछ? अक्सिजनको प्रेजेन्समा पेरोक्साइड फर्मेसन भइसक्यो। अब यसलाई हामीले बोइल गर्यो भने के हुन्छ भन त? यो इथोक्सी इथेन पेरोक्साइड भनेको के हो? It is very unstable. यो के हो? Very unstable. मैले के भने? इथोक्सी इथेन भनेको के हो? It is very unstable. Unstable छ र एक्सप्लोसिभ नेचरको हुन्छ। यसको क्यारेक्टरिस्टिक्स के हो? पेरोक्साइडको क्यारेक्टरिस्टिक्स के हो? अनस्टेबल र एक्सप्लोसिभ नेचरको हुन्छ। भनेपछि अब यसलाई हामीले बोइल गरिदियो भने यो पड्किन्छ कि पड्किँदैन भन त? पड्किन्छ कि पड्किँदैन? यो पड्किन्छ हो। यो के हुन्छ? एक्सप्लोड गर्छ। त्यही भएर हामीले इथरलाई जुन लामो समयसँग स्टोर भएको छ त्यसलाई बोइल गर्नु हुँदैन। Why? Because त्यसको क्यारेक्टरिस्टिक्स के हो? अनस्टेबल र एक्सप्लोसिभ नेचरको हुन्छ। बोइल गर्यो भने त्यो पड्किन्छ, एटम बम फुटे जस्तै फुट्छ। बुझ्नुभयो त?
Yes ma'am.
अब अर्को क्वेसन के छ हेर त। Ether is stored in a bottle containing iron wire. किन भन त? इथरलाई किन आइरन वायर भएको बोतलमा स्टोर गरिन्छ भन्नुहोस् त? किन गरिन्छ भन त?
आइरनले अक्सिजनसँग रियाक्ट गरेर पेरोक्साइड बनाउँछ।
आइरनले अक्सिजनसँग रियाक्सन गरेर पेरोक्साइड बनाउँछ? No, you are wrong. किन भन त? इथरले यदि अक्सिजनसँग रियाक्सन गर्यो भने त पेरोक्साइड बनाउँछ हो, यो हामीलाई थाहा छ। इथरले एयरको प्रेजेन्समा पेरोक्साइड बनाउँछ, तर इथरलाई त्यस्तो बोतलमा स्टोर गरिन्छ which have iron wire. किन भन त? किनभने यदि इथरलाई आइरन वायरमा स्टोर गरेको छ भने इथरले नभएर आइरनले अक्सिजनसँग रियाक्सन गर्छ, आइरनले अक्सिजनसँग रियाक्सन गर्छ र यसले के बनाउँछ? आइरन अक्साइड बनाउँछ। भनेपछि इथरले पेरोक्साइड बनाउन पाएन। बुझ्नुभयो त मैले के भने? Why ether is stored in a bottle containing iron wire? Because the iron present in that iron wire reacts with oxygen to give iron oxide. भनेपछि अब इथरले के गर्न पाएन त भन त? पेरोक्साइड फर्मेसन गर्न पाएन। भनेपछि अब यो के भयो त? अनहार्मफुल भयो कि भएन? इथर के भयो भन त? अनहार्मफुल भयो। भनेपछि यसले पेरोक्साइड फर्मेसन गर्नै पाएन नि, किनभने आइरनले अलरेडी के गर्छ त? अक्सिजनसँग रियाक्सन गरेर आइरन अक्साइड बनाउँछ। बुझ्नुभयो त? यसले पेरोक्साइड फर्मेसन हुन दिँदैन। बुझ्नुभयो? नबुझ्ने केही छ यसमा?
म्याम, क्लियर छ।
क्लियर छ? ल, अब अर्को क्वेसन जाऊँ है त। अब अर्को क्वेसनमा के छ हेर है। अब अर्को क्वेसनले के भन्छ? अब हामी केही एमसिक्यू क्वेसन्सहरू हेर्छौँ, ठिक छ? केही एमसिक्यू क्वेसन्सहरू हेर्छौँ, हेर है। एमसिक्यू क्वेसनमा फर्स्ट क्वेसन के छ हेर त। Functional isomer of methoxyethane is option A propanol. हेर है, हेर है, अप्सन एमा के छ? प्रोप्यानोल। अप्सन बीमा छ प्रोप्यानल। अप्सन सीमा छ प्रोप्यानोन र अप्सन डीमा छ प्रोपेन। के छ? प्रोपेन। ल मलाई भन, फङ्सनल आइसोमर्स भनेको के हो भन्नुहोस् त।
फङ्सनल आइसोमर भनेको के हो? त्यस्तो compound which have same molecular formula but different functional group. मैले के भने? Those organic compound which have same molecular formula but different functional group. जस्तै अल्कोहल र इथर के हुन्छ? फङ्सनल आइसोमर हुन्छ। मैले के भने? Alcohol and ether are functional isomer. They have same molecular formula but different functional group. हेर, यति भनिसकेपछि नै हाम्रो एन्सर आइसकेको छ, छ कि छैन? एन्सर आइसक्यो। कसरी आयो ल हेर। मिथोक्सी इथेनको स्ट्रक्चर कस्तो हुन्छ भन त? CH3O CH2 CH3 हुन्छ हो। प्रोपेनलको हेर त, यसको के हो? यसको मोलिकुलर फर्मुला के हो भन त? C3 H H8 हो कि होइन? ओ, C3H8O, ठिक छ। यो हाम्रो मिथोक्सी इथेनको मोलिकुलर फर्मुला भयो। अब प्रोपेनलको हेर है त। प्रोपेनलको के हुन्छ? CH3 CH2 CHO हुन्छ। प्रोपेननको के हो? प्रोपेनन भनेको किटोन हो, CH3 C CO CH3। अब प्रोपेन भनेको हाम्रो अल्किन भयो, CH3 CH2 CH3 भयो। अब हेर त, अब हेर, यो हाम्रो मिथोक्सी इथेनको भयो होइन। मैले प्रोपेनलको लेखेन, यहाँ प्रोपेनलको लेखिदिन्छु है त। प्रोपेनल भनेको के हो? CH3 CH2 CH2 OH। यो भनेको के हो हाम्रो? प्रोपेनल। यो भनेको प्रोपेनल, यो भनेको प्रोपेनोन, यो भनेको प्रोपेन। ल हेर त, अब यसको मोलिकुलर फर्मुला हेर त। C3 हो, यसमा कतिवटा छ? H8O। यो भनेको हाम्रो अल्कोहलको भयो, ठिक छ, प्रोपेनलको भयो। अब एल्डिहाइडको हेर त, C3 3 4 5 6वटा छ, C3H6O, ठिक छ। अब यो किटोनको हेर त, C3H6O छ। अब हेर त, प्रोपेनको के छ? हेर त, C3H8 हो, C3H8 भनेपछि कुन कुनको मोलिकुलर फर्मुला मिल्यो भन त? मिथोक्सी इथेनसँग अल्कोहलको मिल्यो कि मिलेन? हेर त, C3H8O। हेर त, बाँकी सबैको डिफ्रेन्ट छ कम्पेयर टु मिथोक्सी इथेन। भनेपछि फङ्सनल आइसोमर भनेको के हो? Those organic compound which have same molecular formula but different functional group. यहाँ CH3O CH2 CH3 मा हाम्रो कुन चाहिँ भन त, कुन चाहिँ हो यो? इथर हो। र यो भनेको के हो हाम्रो? अल्कोहल हो। भनेपछि एउटा कुरा याद गर्नु होला, एक्जाममा एमसिक्यू क्वेसनमा यो क्वेसन बाहेक कुनै पनि क्वेसनमा सोध्छ नि इथरको, मान यो मिथोक्सी इथेन भनेको हाम्रो इथर हो, ठिक छ। अब यसको फङ्सनल आइसोमर भनेको हाम्रो अल्कोहल भन्ने कुरा बुझ्नुपर्छ। जस्तै यहाँ प्रोपानोल छ, अल्कोहलमा हाम्रो लास्टमा के हुन्छ? ओल हुन्छ नि, ओल हुन्छ नि। एउटा यस्तो क्वेसन दिन सक्छ एक्जाममा, जस्तै मिथोक्सी इथेनको ठाउँमा तपाईँलाई इथोक्सी इथेन अथवा 1 मिथोक्सी प्रोपेन अघिको जस्तै होइन, र अप्सनमा अल्कोहलको अप्सन छ, जस्तै यहाँ हेर त, एउटा ओल छ, एउटा अल छ, एउटा ओन र अर्को एन छ, ठिक छ। भनेपछि मिथोक्सी इथेनको ठाउँमा अरू जुनसुकै इथर राख्यो भने अप्सनमा यदि ओल भएको जुन अप्सन हुन्छ नि त्यसलाई टिक गर्दा पनि हुन्छ। बुझ्नुभयो? हेलो?
Yes ma'am, Clear छ।
hello? हेलो, आवाज आइरहेछ? हेलो?
यस म्याम, आइरहेछ। कसको माइक अन छ, म्युट गर्न भन्नु न।
हेलो, आवाज आइरहेछ मेरो?
Yes ma'am.
Yes ma'am.
मैले हजुर
आइरहेछ।
मैले भनेको बुझ्नुभयो? मैले के भने, अल्कोहल र इथर भनेको they are functional isomer. यो एबिसिडीमा हाम्रो अल्कोहल भनेको प्रोपानोल मात्रै हो, ठिक छ। भनेपछि तपाईँलाई इनकेस यो स्ट्रक्चर, यो मोलिकुलर फर्मुला निकाल्नुको सट्टा तपाईँले यदि अप्सनमा अल्कोहल पाउनुभयो भने त्यसमै टिक गरिदिने, ठिक छ। तर यदि दुईटा अल्कोहल अप्सनमा राखिदियो भने त्यसको स्ट्रक्चर बनाएर मोलिकुलर फर्मुला काउन्ट गरेर बल्ल लेख्नुपर्छ। अलराइट, जस्तै यहाँ हेर त, फोर डिफ्रेन्ट कम्पाउन्ड छ, एउटा अल्कोहल छ, एउटा एल्डिहाइड छ, अर्को किटोन छ र अर्को अल्केन छ। भनेपछि हामीलाई थाहा हुनुपर्छ इथरको फङ्सनल आइसोमर भनेको अल्कोहल नै हुन्छ। अलराइट, यो एउटा क्वेसन छ, तर यसले 10 15 20वटा क्वेसन सल्भ गर्नमा हेल्प गर्छ। बुझ्नुभयो? अब अर्को क्वेसनतिर जाऊँ है त। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन के हो हेर है त। अर्को क्वेसनले के भन्छ भने, अर्को क्वेसनले के भन्छ भन्दाखेरि ether can be freed from, ether can be free from peroxide by shaking with option A Ferrous sulphate solution, ferrous sulphate solution. Option B ferric sulphate solution. Option C copper sulphate solution र अप्सन डी के हुन्छ त हाम्रो? Sodium sulphate solution, sodium sulphate solution. हेर त, क्वेसनले के भनिदियो त? Ether can be free from peroxide by shaking with. इथरलाई peroxide formation बन्न नदिनको लागि केसँग सेक गर्नुपर्छ अरे? Option A ferrous sulphate, B ferric sulphate, option C copper sulphate र अप्सन डी सोडियम सल्फेट। यसको एन्सर के हुन्छ भन त?
Ferrous sulphate solution.
Ferrous sulphate solution किन हुन्छ? रिजन भन।
त्यो फेरसमा दुईवटा इलेक्ट्रोनहरू हुन्छ नि, अक्सिजन O2ले गएर रियाक्सन गरिरहेको थियो।
हेलो, भन्नुहोस्।
एफईको दुईवटा हुन्छ अनि उता अक्सिजनको टू गरेर उता रियाक्सन भएको थियो नि अघि पेरोक्साइड बन्दा।
यस्तो हुन्छ, फेरस सल्फेट भनेको हाम्रो Fe2+ हुन्छ हो, Fe2+। Ferric भनेको हाम्रो Fe3+ हो। अब फेरस सल्फेट, तपाईँले भनेको एन्सर राइट छ। त्यसको रिजन के हुन्छ भन्दाखेरि फेरस सल्फेटमा यो जुन फेरस आयन हुन्छ नि Fe2+, त्यसले के गर्छ त इथरलाई, यो हाम्रो के हो, इथरलाई हो। हेर होइन, के भनेछ question, ether can be free from peroxide हो, ether can be free from peroxide by shaking with भनेपछि मैले यहाँ के गरेँ त? इथर बनाएँ। मैले यहाँ के बनाउनु पर्छ? पेरोक्साइड बनाउनु पर्छ नि होइन। मैले यहाँ के बनाउनु पर्छ? हेर्नुहोस् है, मैले यहाँ के बनाउनु पर्छ? मैले यहाँ बनाउनु पर्छ पेरोक्साइड हो, जस्तै ROOR, ठिक छ। यसले के गर्छ अब? फेरस आयनले के गर्छ त? फेरस आयनले के गर्छ? यो पेरोक्साइडलाई अल्कोहलमा कन्भर्ट गरिदिन्छ र आफू हेर त, हेर, फेरस भनेको के हो? Fe2+ भनेको के हो? रिड्युसिङ एजेन्ट हो। यसले पेरोक्साइडलाई अल्कोहल र Fe3+मा, हेर, अल्कोहलमा कन्भर्ट गरिदिन्छ र आफू Fe3+मा रिड्युस हुन्छ र आफू के हुन्छ? Fe3+मा रिड्युस हुन्छ। आफू के हुन्छ? Fe3+मा रिड्युस हुन्छ, ए सरी, अक्सिडाइज हुन्छ। मैले के भनेर त? फेरस Fe2+ भनेको के हो? रिड्युसिङ एजेन्ट हो। यसले पेरोक्साइडलाई अल्कोहलमा कन्भर्ट गरिदिन्छ। यो अल्कोहल कस्तो हुन्छ त? अनहार्मफुल हुन्छ। यो अल्कोहल कस्तो हुन्छ? अनहार्मफुल हुन्छ र केसमा अक्सिडाइज हुन्छ? Fe3+मा हुन्छ। भनेपछि अब अरू अप्सन किन राइट होइन? Why other options are not correct भन त। फेरिक सल्फेट भनेको के हो? Fe3+। यो अलरेडी अक्सिडाइज छ कि छैन? यो अलरेडी अक्सिडाइज छ Fe3+मा। यसले रिड्युसै गर्न सक्दैन के, यसले रिड्युस नै गर्न सक्दैन because it is already oxidize to Fe3+। अब कपर सल्फेटको यो कामै होइन, कपर सल्फेटको यो काम नै होइन to free peroxide from ether, ठिक छ, यो यसको काम होइन। अब सोडियम सल्फेटको के हो थाहा छ? It is use as a drying agent in ether, drying agent in ether। यसले इथरको कम्पाउन्डबाट यसले के रिमुभ गर्छ? यसले मोइस्चरलाई रिमुभ गर्छ, ठिक छ, यसले मोइस्चरलाई रिमुभ गर्छ। भनेपछि हाम्रो करेक्ट अप्सन के भयो त? Ferrous sulphate. किन? फेरस सल्फेटमा Fe2+ ion हुन्छ, त्यो भनेको रिड्युसिङ एजेन्ट हो। त्यसको काम के हो भन्दाखेरि पेरोक्साइड, यो ROOR हो, यो पेरोक्साइड हो, यसले पेरोक्साइडलाई अल्कोहलमा कन्भर्ट गरिदिन्छ which is अनहार्मफुल र आफू केसमा अक्सिडाइज हुन्छ त? Fe3+मा यो के हुन्छ? अक्सिडाइज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ, बुझ्नु भयो त? ल अब अर्को क्वेसनतिर जाऊँ है त। अब अर्को क्वेसनतिर हामी जान्छौँ। अर्को क्वेसन के हो भन्दाखेरि, on strong oxidation diethyl ether gives, ठिक छ। अप्सन एमा राख्दै मैले इथाइल अल्कोहल, इथाइल अल्कोहल अथवा इथानोल, ठिक छ। अप्सन बीमा छ इथानल, अप्सन बीमा छ इथानल अर एसिटल्डिहाइड, अप्सन सीमा छ एसेटिक एसिड हो अथवा कार्बो अथवा इथानोइक एसिड हो अथवा इथानोइक एसिड, अथवा अर्को अप्सन के छ? Methyl alcohol, methyl alcohol. त मलाई भन, डाइइथाइल इथर भनेको हाम्रो इथोक्सी इथेन हो, के हो? Ethoxy ethane, that is CH3 CH2 O CH2 CH3। यो भनेको के हो?
Diethyl ether. Oxidation भनेको के हो? That is, we use potassium permanganate or potassium dichromate. ठिक छ। यसले के दिन्छ, के दिन्छ भन्नुहोस् त? इथरलाई अक्सिडेसन गर्यो भने के दिन्छ, के दिन्छ भन्न त? यसले फर्स्ट कम्पाउन्ड के दिन्छ? CH3 CHO plus CH3 COOH हो। यो भनेको के हाम्रो एउटा एल्डिहाइड र अर्को कार्बोक्सिलिक एसिड। तर हाम्रो यो दुईटा मध्ये हाम्रो मेजर प्रोडक्ट भनेको एल्डिहाइड हुन्छ। के हुन्छ? मेजर प्रोडक्ट भनेको के हुन्छ? एल्डिहाइड हुन्छ। भनेपछि हेर त, अप्सनमा त एल्डिहाइड पनि छ, कार्बोक्सिलिक एसिड पनि छ, that is ethanol पनि छ, एसिटिक एसिड पनि छ, तर मेजर प्रोडक्ट कुन हो भन्ने कुरा थाहा पाउनु पर्छ। मैले के भने, मेजर प्रोडक्ट अथवा फर्स्ट प्रोडक्ट के हो भन्ने कुरा थाहा पाउनु पर्छ। हाम्रो फर्स्ट प्रोडक्ट के हो भन्नुहोस् त? एल्डिहाइड कि कार्बोक्सिलिक एसिड?
एल्डिहाइड।
एल्डिहाइड भनेपछि हाम्रो राइट एन्सर के भयो त भन्नुहोस् त? इथानल भयो कि भएन?
Yes, option B.
हाम्रो एन्सर के भयो त? इथानल भयो। अब अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसनमा जाऊँ। हेर है, अर्को क्वेसनले के भन्छ त? Which one of the following reactions give an oxonium salt? Oxonium salt. ठिक छ। अप्सन एमा हेर है त। अप्सन एमा हेर, ethyl alcohol plus sodium metal. ठिक छ। अप्सन बीमा हेर, diethyl ether plus HCl. ठिक छ, that is hydrochloric acid. Option सीमा के छ? Tertiary amine plus alkyl halide. Option डीमा चाहिँ यो सबै तपाईँहरूको इक्जाममा सोधिसकेको क्वेसन हो। ठिक छ, फेरि सोध्दैन भन्ने छैन। अप्सन डीमा छ नाइट्रोमिथेन प्लस सोडियम मेटल। ल हेर त, अब यसको एन्सर के हो भन त? पहिला कुरा त अक्जोनियम साल्ट भनेको के हो भन त? What is oxonium salt?
Oxonium salt
भनेको के हो? कसरी फर्मेसन हुन्छ भन त? हेर, डाइइथाइल इथर भनेको के हो? पहिला कुरा हेर त, एथोक्सी इथेन हो। अक्जोनियम साल्ट भनेको के हो हेर त? इथरमा यो जुन अक्सिजन छ नि, यो अक्सिजन एटम छ, योसँग के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब योसँग लोन पेयर अफ इलेक्ट्रोन छ भनेपछि it has the capacity to donate an electron. हेर त, यो आरओआरमा यो जुन ओ छ त्यो भनेको इलेक्ट्रोनेगेटिभ एटम हो। Why? Because it has lone pair of electron. अब यसले के गर्न सक्छ? यसले इलेक्ट्रोन डोनेट गर्न सक्छ। यसले इलेक्ट्रोन के गर्छ? इलेक्ट्रोन डोनेट गर्न सक्छ। त्यही भएर it is called as Lewis base. जसले इलेक्ट्रोन डोनेट गर्छ त्यसलाई लिविस बेस भन्छ र जसले एक्सेप्ट गर्न सक्छ त्यसलाई के भन्छ? लिविस एसिड भन्छ। ठिक छ। अब हेर है त, अक्जोनियम साल्ट, अक्जोनियम साल्ट भनेको के हो भन्दाखेरि यो जुन आरओआर छ नि, यो आरओआर छ हो। अक्सिजन भनेको के हो? Electronegative atom. यसले इलेक्ट्रोन डोनेट पनि गर्न सक्छ अथवा यसले के पनि गर्न सक्छ? यसले प्रोटोन एक्सेप्ट पनि गर्न सक्छ। यसले प्रोटोन एक्सेप्ट पनि गर्न सक्छ हो। यसले प्रोटोन एक्सेप्ट पनि गर्न सक्छ र यसको नाम के हुन्छ? अक्जोनियम साल्ट भन्छ। ठिक छ, यति कुरा याद गर। अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ एटम हो, यसले इलेक्ट्रोन डोनेट पनि गर्न सक्छ र त्यसलाई के भन्छ? It is a Lewis base. तर यो आरओआरमा यसले के गर्छ? प्रोटोनलाई एक्सेप्ट गरेर कोअर्डिनेट बन्ड बनाउँछ भने त्यो स्ट्रक्चरलाई के भन्छ त? अक्जोनियम साल्ट। भनेपछि अक्जोनियम साल्टको स्ट्रक्चर कस्तो भयो त्यो बुझ्नुभयो? पहिला बुझ्नुभयो। अब यो अक्जोनियम साल्ट कसरी फर्मेसन हुन्छ त्यो हेर है त। अक्जोनियम साल्ट कसरी फर्मेसन हुन्छ ल हेर है त, यहाँ हेरौँ, ल हेर है, ल हेर है त। फर्स्टमा के हुन्छ? मैले डाइइथाइल इथरलाई, ल हेर है त, यो भनेको डाइइथाइल इथरलाई मैले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरिदिएँ भने यो भनेको कस्तो हुन्छ? कन्सन्ट्रेटेड हुन्छ। अब यसले के दिन्छ? अक्जोनियम सल्ट दिन्छ। हेर है त, C2H5O, यहाँ के भयो? C2H5, र यसले यहाँ के भयो?
HSO4 minus। यो के भयो त? प्लस भयो, ठिक छ। सल्फ्युरिक एसिडमा हाम्रो इलेक्ट्रोफाइल H plus भयो र न्युक्लियोफाइल के भयो? HSO4 minus। अब यसको नाम के हो भन्न त? भन, यसको नाम के हो थाहा छ तपाईँहरूलाई? थाहा छ भन्नुहोस् त। यसको नाम के हो भन्न त? के हो भन्न त? एकछिन सोचेर भन्नुहोस्, यसको नाम के हो? कोही बोल्नु भएन, मैले भन्नु पर्यो। यसको नाम के हो? डाइइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट। के हो? डाइइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट। मेरो आवाज आइरहेछ? हेलो?
Yes, ma'am.
हो, यसको नाम के हो? डाइइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट। भनेपछि this is a what? This is oxonium salt हो। त्यसै गरी अब अर्को इथर छ आरओआर, ठिक छ। आरओआरलाई मैले कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरिदिएँ भने यसले पनि के दिन्छ? अक्जोनियम सल्ट नै दिन्छ। हेर है त कसरी दिन्छ। यसले के गर्यो? एचसँग के गर्यो? बन्ड बनायो। यो के भयो? प्लस र सिएच माइनस भयो। भनेपछि यसको नाम के हो भन त? अब भन, यसको नाम के हो? डाइअल्काइल, यसको नाम के हो? डाइअल्काइल अक्जोनियम क्लोराइड। के हो? डाइअल्काइल अक्जोनियम क्लोराइड।
क्लोराइड।
क्लोराइड भनेपछि अब हाम्रो एन्सर आयो कि आएन अघिको अप्सनमा? हेर त, आयो कि आएन? त्यसै गरी ल, आरओआरको लेखेँ मैले, अब यसरी यसरी लेखिदिन्छु, ठिक छ। CH3O CH3 plus HCl concentrated, यसले के दिन्छ? CH3O CH3 H यहाँ प्लस, बुझ है, अलि रफ भयो। हेर त, अब यसको नाम के हो? Dimethyl oxonium chloride.
oxonium
Chloride.
Chloride.
What is this? This is also oxonium salt. भनेपछि अब अघिको क्वेसनको अप्सन हेर त। Which one of the following reactions give an oxonium salt? ल हेर है त, अब इथाइल अल्कोहल प्लस सोडियम मेटलले के दिन्छ? Ethyl alcohol plus sodium metal भनेको छ, होइन? इथाइल अल्कोहल भनेको के हो हेर त, C2H5OH। यो भनेको इथाइल अल्कोहल हो। यसले सोडियम मेटलसँग के दिन्छ? के दिन्छ? सोडियम इथोक्साइड दिन्छ। What is this? Sodium ethoxide हो। हामीलाई त चाहिरहेछ अक्जोनियम सल्ट, भनेपछि this is not the answer. त्यसै गरी अब अर्को अप्सन के छ? डाइइथाइल इथर प्लस एचसिएल। हेर त, डाइइथाइल इथर प्लस एचसिएल भनेपछि तपाईँले के बुझ्नु पर्यो? यो एचसिएल कस्तो हुन्छ? कङ्क हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। के हुन्छ? कङ्क हुन्छ। हेर है, एन्सर यो हो कि होइन? डाइइथाइल इथर प्लस एचसिएल। यहाँ मैले के गरेँ? डाइमिथाइल अक्जोनियम लिएँ, होइन? डाइमिथाइल यहाँ इथर लिएको छु मैले। यहाँ डाइइथाइल इथर पनि त लिन सक्छु नि। हेर त, that is CH3 CH2 O CH2 CH3 plus HCl कस्तो हुनु पर्यो? कङ्क हुनु पर्यो। यसले के दिन्छ? मैले हेर त, CH3 CH2 O CH2 CH3, यहाँ के भयो? एच भयो, ब्राकेट गरिदेऊ हो, ब्राकेट गरिदेऊ, प्लस सिएल माइनस। अब यसको नाम के भयो? डाइइथाइल अक्जोनियम के हो? क्लोराइड। भनेपछि what is this? This is a oxonium salt. भनेपछि हाम्रो एन्सर के भयो भन त? बी भयो कि भएन? बी भयो हो। अब त्यसै गरी हाम्रो एन्सर त थाहा भइसक्यो, तर अब टर्सरी अमाइन र अल्काइल हेलाइडले के दिन्छ हेर त। टर्सरी अमाइन भनेछ। टर्सरी अमाइनको स्ट्रक्चर कस्तो हुन्छ हेर त। CH3 whole 3 N, यो भनेको के हो? टर्सरी अमाइन प्लस के भनेछ? अल्काइल हेलाइड भनेछ कि के हो हेर त। Tertiary amine plus alkyl halide. Alkyl halide भनेको के हो हेर त? आरएक्स हो कि होइन? अल्काइल हेलाइड भनेको के हो? आरएक्स। आरएक्स यसले के दिन्छ? अब के दिन्छ हेर त। CH3 whole 4 R plus, हेर है त, मिस्टेक भयो यहाँ हेर्न, are plus होइन। हेर, यो आर भनेको के हो भन त? मिथाइल ग्रुप हो कि होइन भन त?
CH3 alkyl halide भनेको छ होइन, अल्काइल हेलाइड भनेको छ। आर भनेको हाम्रो मिथाइल ग्रुप हुन्छ, ठिक छ। भनेपछि यहाँ तिनवटा छ CH3, अर्को एउटा थपेर के भयो? CH3 whole four भयो, CH3 whole four भयो। अब हेर, अब के हुन्छ? एन प्लस एक्स माइनस भयो। हेर त, मैले भने बुझ्नुभयो कि भएन? यो जुन आर छ नि, आर भनेको CH3 x हो, के हो है त? यो आर भनेको के? अल्काइल हेलाइड भनेको छ होइन। आर त जति पनि हुनसक्छ, तर यो क्वेसनको हिसाबले हामीले के बुझ्नु पर्यो? यो आर भनेको हाम्रो लागि के हुन्छ त? यो आर भनेको हाम्रो लागि के हुन्छ? CH3 x भयो। भनेपछि टोटल चारवटा मिथाइल ग्रुप भयो र एन प्लस एक्स माइनस भयो। अब यसको नाम के हो भन त? Quaternary ammonium salt. यो भनेको के हो? क्वाटर्नरी अमोनियम सल्ट हो, ठिक छ। त्यसै गरी अब अर्को अप्सन के छ हेर त, अर्को अप्सन के छ? नाइट्रोमिथेन प्लस सोडियम मेटल भनेछ। नाइट्रोमिथेन, नाइट्रोमिथेन भनेको के हो भन त? नाइट्रोमिथेन भनेको के हो हेर त, नाइट्रोमिथेन भनेको के हो? CH3NH2 plus sodium metal रे। अब यसले के दिन्छ? यसले के दिन्छ भन त? CH2NaNO2 दिन्छ। भनेपछि यसको नाम के हो भन त? सोडियम भन न, सोडियम नाइट्रोमिथेन, सोडियम नाइट्रोमिथेन। भनेपछि अब हाम्रो एन्सर त बी नै आयो, तर पनि अरू प्रडक्टले यो हेर त, अरू कम्पाउन्डले पनि के प्रडक्ट दिन्छ त्यो त हामीले थाहा हुनु पर्यो नि, ठिक छ। एन्सर त थाहा भइसक्यो। के केले दिन्छ अक्सोनियम सल्ट? एउटा reaction with concentrated hydrochloric acid र अर्को रियाक्सन विथ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडबाट हामीले के पाउँछौँ? अक्सोनियम सल्ट पाउँछौँ भन्ने कुरा पनि याद गर्नु होला है यो क्वेसनबाट। अल राइट, बुझ्नुभयो? बुझ्नुभयो? हेलो?
Yes, ma'am.
बुझ्नुभयो होइन? अब अर्को क्वेसन हेरौँ, ठिक छ। अब अर्को क्वेसनले के भन्छ भन्दाखेरि, अर्को क्वेसनले के भन्छ हेर है त। अर्को क्वेसनले के भन्छ भन्दाखेरि अब हामी एरोमेटिक इथरमा जान्छौँ, ठिक छ। अर्को क्वेसनले के भन्छ? What is the major product of bromination of anisole in ethanoic acid, in ethanoic acid? ठिक छ। अप्सनमा राख्दैछ अर्थो डाइब्रोमो बेन्जिन, अर्को अप्सन छ प्यारा डाइब्रोमो बेन्जिन, अर्को अप्सन छ अर्थो ब्रोमो एनिसोल र अर्को अप्सन छ प्यारा ब्रोमो एनिसोल। ल हेर त, एनिसोल भनेको के हो? मिथोक्सी बेन्जिन। भनेपछि यो के हो? एरोमेटिक इथर हो। यो के हो? एरोमेटिक इथर हो। हेर है त, ल हेर त, एनिसोल भनेको के हो? एरोमेटिक बेन्जिन हो, सरी एरोमेटिक इथर हो। एनिसोल भनेको के हो? ओ CH3। यसको अर्को नाम के हो भन त? एनिसोल त कमन नेम भयो, यसको आइयुप्याक नेम के हो भन त? यसको आइयुप्याक नेम के हो? मिथोक्सी बेन्जिन। क्वेसनले के भन्यो? What is the major product of bromination of anisole in ethanoic acid? एनिसोललाई bromination गर्यो भने in presence of ethanoic acid यसले के दिन्छ? एनिसोललाई ब्रोमिनेसन गरिदियो in presence of ethanoic acid or acetic acid, यसले के दिन्छ भन त? यसले के दिन्छ? यसले के दिन्छ भन त? यसले के दिन्छ? यसले के दिन्छ? यसले दिन्छ अर्थो र प्यारा प्रडक्ट। Why? Methoxy बेन्जिनले resonance effect देखाउँछ। मैले के भने? मिथोक्सी बेन्जिनले रेजोनेन्स इफेक्ट देखाउँछ, जसमा के हुन्छ? जसमा के हुन्छ? OCH3मा यो ओले के गर्छ? ओसँग लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। तपाईँले रेजोनेन्स इफेक्ट पढ्नु भएको छ कि छैन? मैले यो यदि थाहा छैन भने मेरो पुरानो भिडियोमा गएर हेर्नु होला। के हुन्छ भन्दाखेरि यो मिथोक्सी बेन्जिनमा यो जो ओ ग्रुप छ यससँग के छ?
लोन पेयर अफ इलेक्ट्रोन छ, यसले इलेक्ट्रोन डोनेट गरिदिन्छ र बेन्जिनले के गर्छ भन त? बेन्जिनले के गर्छ? अब यसले पार्सियल डबल बोन्ड क्यारेक्टर देखाउँछ। पार्सियल डबल बोन्ड क्यारेक्टर देखाइसकेपछि इलेक्ट्रोन जुन नेगेटिभ चार्ज हुन्छ, त्यो कुन कुन पोजिसनमा डेभलप हुन्छ? एउटा अर्थो पोजिसनमा हुन्छ, अर्को प्यारा पोजिसनमा हुन्छ। यो माइनस हो है, ठिक छ? यो माइनस हो। एउटा अर्थो पोजिसनमा हुन्छ, अर्को प्यारा पोजिसनमा हुन्छ, ठिक छ? भनेपछि इन्कमिङ इलेक्ट्रोफाइलले कुन कुन पोजिसनमा एट्याक गर्छ? अर्थो अर प्यारा। भनेपछि अब यसले के दियो? अब यसले के दियो भन्नुहोस् त? यसको नाम के हो? प्याराब्रोमो एनिसोल, ठिक छ? अब यसको नाम के हो? अर्थोब्रोमो एनिसोल। भनेपछि अप्सनमा त यो दुईटा अप्सन त टुगेदर छैन। एउटामा ओ डाइब्रोमो बेन्जिन, अर्कोमा पी डाइब्रोमो बेन्जिन। यो त दुईटा हाम्रो एन्सरै होइन। एन्सर सी र डीमा एउटा हुनु पर्यो, कि अर्थोब्रोमो एनिसोल हुनु पर्यो कि प्याराब्रोमो एनिसोल हुनु पर्यो। अब यो दुईटा मध्ये हाम्रो करेक्ट एन्सर के हो भन त? प्याराब्रोमो एनिसोल। किन भन्दाखेरि यो हाम्रो मेजर प्रडक्ट हुन्छ र यो माइनर प्रडक्ट हुन्छ। Why? Because यहाँ के हुन्छ? यो हेर त, यो फर्स्ट कार्बनमा छ, यो सेकेन्ड कार्बनमा छ। अब यहाँ के हुन्छ त? यहाँ स्टेरिक हिन्ड्रेन्स हुन्छ कि। यहाँ के हुन्छ त? स्टेरिक हिन्ड्रेन्स हुन्छ। स्टेरिक हिन्ड्रेन्स, स्टेरिक हिन्ड्रेन्स हुन्छ। त्यही भएर यो के हुन्छ त? अनस्टेबल हुन्छ। त्यही भएर के हुन्छ? अनस्टेबल हुन्छ। अर्थो प्रडक्ट के हुन्छ? अनस्टेबल हुन्छ। त्यही भएर हाम्रो मेजर प्रडक्ट के भयो त? प्याराब्रोमो एनिसोल भयो। के भयो? प्याराब्रोमो एनिसोल। Why? किनभने यहाँ steric hindrance compare to ortho कम हुन्छ, ठिक छ? त्यही भएर हाम्रो यो के भयो त? फाइनल प्रडक्ट भयो, that is प्याराब्रोमो एनिसोल। बुझ्नुभयो? यहाँसम्म क्लियर छ सबैलाई? यहाँसम्म सबैलाई क्लियर छ? हेलो?
क्लियर छ।
हेलो, आवाज आइरहेछ?
Yes, ma'am.
यहाँसम्म सबैलाई क्लियर छ? त्यसै गरी अब अर्को क्वेसन छ है त, हेर्नुहोस् है त। अर्को क्वेसन के छ भन्दाखेरि identify the major product of Friedel Craft acylation of anisole with ethanoyl chloride. Option A छ 2 methoxy toluene. Option A छ 2 methoxy toluene. Option B छ 4 methoxy toluene. Option C छ 2 methoxy acetophenone हो र अप्सन डी छ 4 methoxy acetophenone. ल हेर त, क्वेसनले के भन्यो? Identify the major product of Friedel Craft acylation of anisole with ethanoyl chloride. हेर त, एनिसोल भनेको के हो? मिथोक्सी बेन्जिन हो कि होइन? एनिसोल भनेको के हो? मिथोक्सी बेन्जिनलाई इथानोइल क्लोराइडसँग रियाक्सन गरे। इथानोइल क्लोराइड भनेको के हो? CH3 C double bond O Cl। यो भनेको के हो? इथानोइल क्लोराइड, ठिक छ। अब यसलाई हेर त, फ्रिडल क्राफ्ट एसाइलेसन भनेको छ हो। फ्रिडल क्राफ्ट एसाइलेसन भनेको छ भनेपछि यसबाट हामीले के जेनेरेट गर्नुपर्छ? इलेक्ट्रोफाइल जेनेरेट गर्नुपर्छ in presence of anhydrous aluminium chloride. Anhydrous aluminium क्लोराइडको काम के हो भन त? It helps to generate electrophile. Ethanoyl क्लोराइडमा हाम्रो इलेक्ट्रोफाइल के हुन्छ? पहिला कुरा भन त, के हुन्छ? CH3 C double bond O plus. Electrophile भनेको के हो भन त? इलेक्ट्रोफाइल भनेको के हो? इलेक्ट्रोन लभर। भनेपछि जोसँग पोजिटिभ चार्ज छ त्यो इलेक्ट्रोफाइल, जोसँग नेगेटिभ चार्ज छ त्यो न्युक्लियोफाइल, ठिक छ। अब यो केसमा हाम्रो इलेक्ट्रोफाइल भनेको के हो? CH3CO plus. यसको नाम के हो भन त? एसाइलियम आयन, ठिक छ, एसाइलियम आयन। अब हाम्रो फाइनल प्रडक्ट भनेको के दिन्छ भन त? हामीलाई थाहा छ मिथोक्सी बेन्जिनले रेजोनेन्स इफेक्ट देखाउँछ भनेपछि इन्कमिङ इलेक्ट्रोफाइल कुन कुन पोजिसनमा जान्छ? एउटा कुन कुन पोजिसन जान्छ? एउटा अर्थोमा जान्छ र अर्को प्यारामा जान्छ। एउटा अर्थोमा जान्छ, अर्को प्यारामा जान्छ। भनेपछि अब फेरि मेजर र माइनर प्रडक्टको कुरा आयो। हामी त अप्सनमा त बोथ त छैन, एउटा अप्सनमा टिक लाउनु पर्यो।
भनेपछि कुनमा टिक लाउने? हेर त, अर्थोमा पनि फेरि स्टेरिक हिन्ड्रेन्स हुन्छ, अर्थोमा पनि फेरि के हुन्छ? स्टेरिक हिन्ड्रेन्स हुन्छ र यो अनस्टेबल हुन्छ। भनेपछि हाम्रो मेजर प्रडक्ट भनेको के हो त? फोर। अब हेर है त, यो अर्थोमिथोक्सी एसिटोफेनोन हो, यो फर्स्ट कार्बन र यो सेकेन्ड कार्बन। एउटा कुरा याद गर, अर्थो छ भनेपछि त्यो सेकेन्ड कार्बन हुन्छ, प्यारा छ भने त्यो फोर कार्बन हुन्छ र मेटा छ भने थर्ड कार्बन हुन्छ। भनेपछि अब प्याराको के हो भन त? हेर त, यो फर्स्ट कार्बन, यो टू, यो थ्री र यो फोर। भनेपछि यसको नाम कसरी हुन्छ? Four methoxy acetophenone. बुझ्नुभयो? हेर त, अब हामीले झुक्कायो नि, अर्थो र प्यारा लेखेन, सिधै टु मिथोक्सी एसिटोफेनोन र फोर मिथोक्सी एसिटोफेनोन। हामीलाई थाहा छ मेजर प्रडक्ट के हो? प्यारा प्रडक्ट हो। प्याराको नम्बरिङ के हुन्छ? फोर हुन्छ। अर्थोको टू हुन्छ, प्याराको फोर हुन्छ र मेटाको थ्री हुन्छ भन्ने कुरा सम्झिनु पर्छ। ठिक छ? बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो कि भएन यहाँसम्म भन्नुहोस् त।
बुझियो।
बुझियो होइन? अब अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन के छ भन्दाखेरि हेर है त, 4 nitro anisole is obtained as the major product when anisole reacts with option A छ concentrated sulfuric acid, option B छ concentrated nitric acid, option C छ mixture of concentrated sulfuric acid र concentrated nitric acid, option D छ के छ डाइल्युट सल्फ्युरिक र डाइल्युट नाइट्रिक एसिड हो, डाइल्युट नाइट्रिक एसिड। 4 नाइट्रो एनिसोल भनेको के हो? फोर भन्ने बित्तिकै कुन चाहिँ पोजिसन भन्ने कुरा बुझ्नुपर्छ भन्नुहोस् त। फोर भन्ने बित्तिकै कुन चाहिँ पोजिसन हो भन्ने कुरा बुझ्नुपर्छ। प्यारा हो कि होइन? हेर त, फोर भन्ने बित्तिकै यो कुन चाहिँ पोजिसन हो? प्यारा पोजिसन हो। भनेपछि यो फोर नाइट्रो एनिसोल भनेको एनिसोललाई केसँग रियाक्सन गर्यो भने आउँछ एज the major product भन त? अब कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग त आउँदै आउँदैन, किनभने यो फोर नाइट्रो एनिसोलमा हाम्रो इलेक्ट्रोफाइल भनेको त नाइट्रो ग्रुप हो, हामीलाई त NO2 चाहिन्छ एज अ इलेक्ट्रोफाइल। अब यो एनिसोललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग कसरी रियाक्सन गराउने भन त? हामीलाई त NO2 group त चाहियो नि एज अ इलेक्ट्रोफाइल। यो क्यान्सल भयो, यो क्यान्सल भयो, ठिक छ? किनभने we can't generate NO2 plus as a electrophile when anisole reacts with concentrated sulfuric acid. त्यसै गरी कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग पनि NO2+ generate हुँदैन। किन हुँदैन? हुँदै हुँदैन भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ? कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग NO2+ electrophile generate हुँदैन। तर यो जुन NO2+ electrophile छ, यो भनेको mixture of concentrated sulfuric acid र कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रियाक्सन गरिदियो भने हामीले एनिसोललाई हामीले के जेनेरेट गर्न सक्छौँ त? इलेक्ट्रोफाइल जेनेरेट गर्न सक्छौँ। कसरी जेनेरेट गर्न सक्छौँ ल हेर है त, म रियाक्सन लेखिदिन्छु। जस्तै मैले के भने, कन्सन्ट्रेटेड भने होइन, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड हो, दुइटै कन्सन्ट्रेटेड हो। यो भनेको कन्सन्ट्रेटेड, यो पनि कन्सन्ट्रेटेड। अब हामीलाई इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभ चार्जवाला ग्रुप हो। यसले के दिन्छ हेर त, NO2+ दिन्छ, प्लस HSO4- दिन्छ, प्लस वाटर दिन्छ। हेर त, NO2+ generate भयो कि भएन? जेनेरेट भयो। तर डीमा डाइल्युट छ। डाइल्युटमा के हुन्छ? डाइल्युटमा के हुन्छ त? NO2+ electrophile generate हुँदैन। डाइल्युटको केसमा पनि के हुन्छ त? NO2+ electrophile generate हुँदैन। भनेपछि हाम्रो एन्सर के भयो त? C. 4 nitroanisole. 4 nitroanisole is obtained as the major product when anisole reacts with concentrated sulfuric acid र concentrated nitric acid. हेर है, यहाँ 4 नाइट्रो छ, यहाँ अर्थो पोजिसनमा पनि आउँछ, यस्तो होइन। किनभने मैले अघि पनि भने, मिथोक्सी बेन्जिनमा जुन अक्सिजन छ नि, यो अक्सिजन छ, यसले रेजोनेन्स इफेक्ट देखाउँछ र इन्कमिङ इलेक्ट्रोफाइलले चाहिँ अर्थो र प्यारा पोजिसनमा एट्याक गर्छ, ठिक छ? तर मेजर प्रडक्ट भनेको हाम्रो प्यारा ग्रुप हुन्छ। किन? किनभने त्यहाँ लेस स्टेरिक हिन्ड्रेन्स हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ?
लेस स्टेरिक हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। हेर है, लेस स्टेरिक हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? यहाँ के हुन्छ? यहाँ मोर स्टेरिक हिन्ड्रेन्स हुन्छ, त्यही भएर यो अनस्टेबल हुन्छ। तर प्यारा के भयो त? यसमा स्टेरिक हिन्ड्रेन्स के भयो त? कम हुन्छ कम्पेयर टु अर्थो ग्रुप, ठिक छ? त्यही भएर हाम्रो मेजर प्रडक्ट के भयो त? प्यारा प्रडक्ट हुन्छ। तर यदि अप्सनमा बोथ आइदियो भने, जस्तै यो त क्वेसन भइहाल्यो होइन, यदि अगाडिको क्वेसन हामीले सल्भ गऱ्यौँ, त्यहाँ यदि बोथ छ भने बोथमा टिक लाउने, ठिक छ? यदि एबिसिडी मध्ये हेर है, यो अघिको क्वेसनहरूमा मैले के भने हेर त, यहाँ एबिसिडीमा बोथ भन्ने छैन नि, कि टू हुनु पर्यो कि फोर छ होइन। तर इनकेस डीमा यहाँ यदि बीमा टु मिथोक्सी एसिटोफेनन र सीमा फोर मिथोक्सी एसिटोफेनन र डीमा के गरिदिन्छ, बोथ सी एन्ड डी लेखिदियो भने, बोथ बी एन्ड सी गरिदियो भने डीवाला अप्सन टिक लाउने, ठिक छ? किनभने अर्थो र प्यारा त प्रोडक्ट फर्म भइरहेकै छ। तर यदि एउटा मात्रै चुज गर्नु छ भने जहिले पनि प्यारा प्रोडक्टलाई चुज गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ? बुझ्नुभयो यहाँसम्म? हेलो, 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 आवाज आइरहेछ?
यस म्याम, बुझियो।
ल ठिक छ, आजको लागि हामीले यति नै पढ्यौँ। भोलि हामी अझै दुई चारवटा क्वेसन सल्भ गर्छौँ इथरको, यो धेरै इम्पोर्टेन्ट छ होइन। यस्तै यस्तै क्वेसन आउँछ, जस्ट कन्सेप्ट मात्रै क्लियर गर्नुहोस्। जस्तो इथर भए पनि अक्सोनियम साल्ट कसरी फर्मेसन भइरहेछ, reaction with concentrated hydrochloric acid, reaction with concentrated sulphuric acid भन्ने कुरा याद गर्नुपर्छ। एउटा क्वेसन आयो भने 10वटा क्वेसन सल्भ गर्न सकिन्छ, बुझ्नुभयो? भोलि हामी नेक्स्ट क्लासमा धेरै क्वेसन अब बाँकी छैन इथरबाट, र हामी भोलि एल्डिहाइड र किटोन पनि स्टार्ट गर्छौँ फर your exam. यो पनि धेरै इम्पोर्टेन्ट छ हाम्रो एक्जामको लागि, त्यही भएर एकचोटि बुक हेरेर आउनु होला है त। हस् त, मैले अब स्क्रिन स्टप गरेँ, ठिक छ?
Okay ma'am.
राम्ररी पढ्नु होला। All the best for exam.
Okay.